राखिन, केही राखिँदैन त यो अलक्षिणाले त केही राखिन नि। कुखुरा पनि त्यति धेरै थियो, छैन। कहाँ लगेर बेचे यसले? तेरो बुहारीले बेच्छन् त भन्छन् भन्न त गाउँका मान्छेले पनि मलाई सुनाथे सुनाउन त। कुखुराले अन्डा पारे कहिल्यै हुँदैन यहाँ, सधैँ अन्डा पार्छ त्यो दुईटा कुखुराले, कहिल्यै अन्डा हुँदैन। अन्डा त आफै पकाएर खाकी होली, नखा भए किन त्यत्रो ज्यान हुन्थ्यो र त्यसको। यति यति मोटो बुङ्गुर जस्तो भएकी छ, यसै मोटा छ र चोरेर खाने त्यस्तै बेच्ने त्यस्तै। कस्तो अलक्षिणै रहेछ त चोर्नी। चोर्नीले त केही पनि नराख्ने भयो त। कुन दिन घरको झ्याल ढोका पनि उप्काएर बेच्छ कि भन्ने डर छ त यसले त। कस्तो चाहिँ चोर्नी हो त यो। यसलाई आज त यसलाई मैले जानेको छु। वाइ के गरेछस्? हँ,
बसिरहेको छु, किन कराउनु भएको त्यसरी?
यहाँ आइज आइज भने बेटा सुन्नुहोस्।
किन बोलाउनु भएको क्या, किन कसिनु भएको त्यसरी भनेको?
अब जिन बोला भने बोलाएपछि त खुरुक्क आउनु नि।
के भयो के भयो, किन कराउनु भएको त्यस्तो चिच्या चिच्या?
अब के चाहिँ भएन र, बस यहाँ बस। कति चाहिँ सहने हो मैले, कति चाहिँ सहने हो?
ए भगवान्, फेरि के भयो?
अब कुखुरा दिनदिनै हराएको हराइ छ। अस्ति भर्खर एउटा कुखुरा हराएको, आज फेरि एउटा छैन गन्दाखेरि। कुखुराले सधैँ अन्डा पार्छ, दुईटा कुखुराले अन्डा कहिल्यै हुँदैन। त कुन बेला पकाएर खान्छस्? हँ, एउटा भाँडामा त चोर लाउन खोजेको होइन त, अन्त चोरेकै हो।
के तपाईँले मलाई चोर लाउनु खोज्नु भएको के हो?
चोरेर नखाइकन देखाएको छु मैले, नदेखा भए कसै कसले चोर्छ त्यहाँ?
तपाईँले देख्नुभएको छ? आरोप चाहिँ नलाउनु है आमा, फेरि मलाई रिस उठ्यो भन्दै फेरि आँखा देख्दिनँ नि म त।
धेरै औँलो ठाडो पारेको कुरा नगर।
थाहा पत्तो केही छैन, चोर पो अरे अझै उल्टे। लाज लाग्दैन बुहारीलाई चोरिस् भन्नलाई? मेरो आफ्नो घरको सामान आफै चोरेर म किन लानु पर्यो? के आवश्यकता छ मलाई चोर्नलाई?
जति खाए पनि अगाउँदिनस् त, चोरेर खाँदा खाँदा त्यत्रो जिउ भइसकेको छ, कति खान पर्यो हो?
यो खानदानी ज्यान हो। तपाईँ घरको एउटा यत्रो पारेको कुखुराको अन्डा खाएर चोरेर यत्रो जिउ लाग्छ?
अझ धेरै ठुल्ठुलो स्वर नगर, जो चोर चोर।
किन गर्दिनँ? नचाहिने बोलेपछि गर्दिनँ त, रिस उठ्दैन, म मान्छे होइन।
हेर्न जा त्यहाँ कुखुरा कतिवटा घटेछ। के गाउँको मान्छे आएर चोरेर लग्यो? हँ,
एउटा भएको दिएको तिल्लरी यसो दे जस्तो गर्थ्यो, त्यही पनि लर उहाँ छोराले बेचेर रक्सी खाइसक्यो, के गरेको नि आमा छोरा मिलेर बेचेका होला नि।
मेरो छोराले कहिल्यै चोरेर खाँदैन।
चोर्दैन।
मेरो छोराको बानी मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? मेरो छोराले त कसैको केही चलाउँदैन। एउटा
आफ्नो सन्तान त कहाँ नराम्रो हुन्छ त?
संस्कार नसिकाएको खलक कस्ता रहेछ चोर्नीका खलक। म त
चोर्ने हुन्छ नि, आफै आफै चोर्नु भयो होला, आफै आमा छोरा त चोर हो, म त चोर होइन।
अझ धेरै कुरा गर्छस्, मलाई पो चोर भन्छस्।
अनि किन आरोप लाउनु भयो त्यसरी मलाई? म मेरै घरको सामान चोर्नु पर्ने आवश्यकता के छ मलाई?
के छैन त तँलाई?
के छ त?
नभए किन चोरिस् त?
देख्नुभयो तपाईँले चोरेको प्रुफ पाउनु सक्नुहुन्छ?
आवश्यक रहन्छ त किन चोरिस् त?
प्रुफ देखाउनु सक्नुहुन्छ त मैले चोरेको?
किन नसक्ने?
देखाउनु त लु।
अरू को आयो त? लो देखा त चोर्ने अर्को मान्छे देखा।
के थाहा मलाई को आयो? मैले चोरेर खानु पर्दैन, अपराध नबोल्नु, तपाईँको मुखमा किरा पर्छ।
धेरै मुखमुखै नलाग है, जे भए पनि म सासू हो, बुहारी भएर बुहारीको ठाउँमा बस।
सासूले सासूको दर्जा देखाउनु पर्यो नि। बुहारीलाई एउटा सोझी बुहारी देखेँ भनेर चोर लाएर दुनियाँ समाज हल्लाउन खोज्नुहुन्छ, लाज लाग्दैन? इज्जत नभएकाहरू।
इज्जत त तेरो पो नभएको त। चोर्दै यही मेकअपको सामान किन्ने, यता दनी यता पोतेर सिद्ध्याछस्। मेरो सम्पत्ति चोरेर भ्याउन लागिसक्यो।
तपाईँकै सम्पत्ति होला,
अस्ति सिरानीमा पैसा थियो त्यो पनि छैन, हरा छ मेरो।
तपाईँकै छोराको काम हो त्यो चोर्ने।
अहिले मेरो छोराले भन्छस् अझ? मेरो छोराले भन्छस्?
कुट्नु न सबै सासू हो कि के हो? मलाई वाक्क लागिसक्यो बरु
जा मोर बरु मोर मोर क्या तँलाई चोर्नी कै नभए कि अलक्षिणै चोर्नी कै नभए कि दुनियाँको अगाडि के गर्ने हो र? अरूले सुन्यो भनेदेखि चाहिँ बुहारीलाई गाली गर्छे फलानी, कति बुहारी नसहे कि भन्लान् अरूले चाहिँ। के गर्ने हो र भनेदेखि कराईको दुध चोर्या कसैले देख्दैन, त्यही बिरालुलाई कुटिया देख्ने हो मैले गाउँको मान्छेले पनि।
घोप्टे बुढी
मैले जानेकी थिएँ नत्र भनेदेखि यसलाई मैले मार्दिन्थेँ मैले यसलाई। के गर्ने र?
काहीँ नभएको यही सन्तानसँग चाहिँ फस्न आइपुगेछ म पनि कहाँबाट।
हो सुत सुत गर बस क्या, आनन्दसँगले बस। अब खाइहाल्यो गलगिद्द चोरी चोरी खाइहालेछ, ज्यान छँदैछ। के काम गर्नु पर्यो? सुते पनि भयो, जे गरे पनि भयो, पसारेर बस। अलक्षिणै कोही नभएको
कति गनगन गरेकै आमा, कति गनगन गरेर त्यहाँ आएर छेउमा बसेर वाक्कलाई सोझो हुन पनि कति गाह्रो रहेछ क्या। न मैले चोरेको होस् न म किन चोर्नु आफ्नो घरको सामान, मैले चोर्ने कारण पनि हुनु पर्यो नि।
चोर्ने कारण नभएदेखि कसरी हराउँछ त? सामान हराउनको कारण चाहिँ के हो नि?
कति अत्याचार गरेको है एउटा बुहारीलाई, कति अत्याचार गरेको, कति सहनु के यो घरमा मैले।
ल ल धेरै यी गरेर देखाउनु पर्दैन, कुट्न आइलाग्छ उहाँ कहीँ नभए कि बल्ली भएको छ चोरेर खाँदा खाँदा बल्ली भएको छ।
तपाईँले त्यस्तै व्यवहार गर्नुहुन्छ त जति माया गरे मेरो माया कहिल्यै पचेन तपाईँलाई।
केही नरहने केही नरहने केही नरहने, आफ्नो घर भन्यो आफ्नो बुहारी भन्यो, आफूले चाहिँ सबै कुरा किन लुकाउनु भन्यो, सबै कुरा ताला चापी मैले कहीँ ला छैन। त्यस्तो गरेपछि त अलिकति त यो सासूको हो, यो यस्तो हो, मेरो घरको हो, मैले चोर्न हुँदैन भन्ने कुरा त जान्न पर्यो नि आफूले।
अत्ते गर्नु आमा, अत्तेबाट चार नगर्नु क्या। अर्काको छोरी हुँ भन्दैमा दुनियाँभरको भएको नभएको आरोप नलगाइराख्नु, तपाईँलाई पाप पनि लाग्छ हौ। यति सोझी बुहारीलाई जतिखेर पनि त्यसो गर्दा थिचोमिचो।
तँलाई चाहिँ पाप लाग्ला, मैले बुढी मान्छेले सकि नसकिकन दुःख गरेर गरेको, तैँले भन्दा मैले धेरै काम गर्न परेको छ यो घरमा। यतिसम्म दुःख गरेर कुखुरा पाले, बाख्राको पाठो अस्ति नै हरायो एउटा, सबै कुरो यो होला कि त्यो होला कि भनेर तिमीहरूकै लागि गरे के म मरे बेला पोको पारेर लाने हो र तैँले चाहिँ चोरी चोरिकन के को लागि चोर्छिस् त?
हे भगवान्, मलाई यो हे भगवान् कस्तो आरोप चाहिँ आएको नि, म कहाँ गएर मरौँ, मलाई वाक्क लागिसक्यो, म कहाँ गएर बौलाएर हिँड्नु।
चोर्न पनि एउटा हुनपर्छ नि, मर्न र केही गर्न पर्दैन, बौलाउन पर्दैन, नचोरेदेखि हुन्छ मलाई। मलाई त्यही चोरेको मन नपर्ने हो।
मैले चोरेको छुइनँ क्या आमा, मैले चोरेको छुइनँ, किन आरोप लाउनुहुन्छ के आमा मलाई? किन यति अत्याचार गर्नुहुन्छ?
अति त गर्न हुँदैन त। चोर्न आफ्नो घरको सामान भने आफूले जताततै खुल्ला राख्यो, कोही आउँदैन। मेरो घर केही कुरा हराएकै थिएन क्या पहिला, हराउँदैन थियो। अहिले त बढी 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 आज हराएको छ, चुप्पो लागेको छु, के भयो होला भन्छु, अरूले लग्यो कि भन्छु, जति चुप्पो लाग्यो त्यति झन् चोर्ने कुरा त बढेको बढै बढेको बढै छ, हराएको हरै छ। अनि त्यहाँबाट कसलाई भन्न जाने अब म? कसले चाहिँ को चाहिँ आएको छ त हाम्रो घर? कोही आएकै छैन। त्यो एउटा तेरो भाइ को, त्यो भाइ बिचरा त्यो साह्रै सोझा, त्यो जस्तो सोझो केही छैन। त्यसले हेर्दै यसो ऊ पनि अब काम गर्न नभइकन भएन, फेरि काम गर्न कता कता हिँड्छन्, घर बसेको बेला यसो रेखदेख हुन्छ, उसले बरु अलिअलि जयर्ना गरिदिन्छन्। आफ्नो बुहारी भएर जब चाहिँ आफ्नो सम्पत्ति हो, सासूको भने पनि मेरो हो, यो घर मेरो हो भनेर थाहा हुँदैन भनेदेखि यस्ता जाब के को बुहारी, यस्ता चोर्नी बुहारी के काम? के मर कि पहिला जाके एउटासित टपक्क टिपेर। म त तेरो त अनुहार देखेँ कि अब त रिस उठ्न थालिसक्यो। एक दिन होइन, दुई दिन होइन, कति सहने अब
तपाईँ मलाई अत्याचारै गरेको नबोलेरै हेपेको हो तपाईँले मलाई। यतिसम्म गर्नुभयो कि अरू चिज त गर्नुभयो गर्नुभयो, अब चोर धरी भन्न बाँकी राख्नुभयो भने तपाईँ मलाई हेपेको हो त? मैले बोल्नुपर्ने हो चारजनाको छेउमा?
चारजना छजना जहाँसुकै समाजै बटुलेर बोले पनि बोल, मेरो घरको हराएको चोरेको अरू कसैले हुँदा पनि होइन, नहराइकन मैले त्यत्तिकै मेरो सामान हरायो भनेर भन्ने मान्छे पनि होइन। म जस्तो मान्छेले झुटो कुरा कहिले बोले छैन अहिलेसम्म। मैले कसैलाई चोर लाउने त्यस्तो गरे पनि थिइनँ अहिलेसम्म। हराएको कुरा हरायो, चोर्या कुरा त चोर्या भनिहाल्छु नि मैले। जेसुकै गर, बस्न सके बस, बस्न नसके बस, निस्केर जाँदाखेरि हुन्छ। मलाई चाहिएको छैन यस्तो चोर मान्छे चाहिँ मलाई चाहिँदैन, सबै चाहिन्छ मलाई, चोरेको चाहिँ मनै पर्दैन। माग्ने नि बरु, मागेर खाने नि बरु, बाटोमा बसेर माग्ने क्या, भिख मागेर खाएको राम्रो, चोरेर खाने बानी जस्तो नराम्रो त अरू केही पनि होइन।
कति पापिनी बुढी होला है, एउटा सोच केही नराखिकन एउटा बुहारीलाई अत्याचार अन्याय गरेको। मैले मेरो बुहारीलाई सही बोलेको छु कि गलत बोलेको छु कि भनेर सोच्न नसक्ने दिमाग यो बुढेसकालको खोपडीमा चाहिँ के घुसेको छ हौ अत्याचार गरेको। अनि
ढोका बसेर धेरै भेट नगर अहिले नेतर्की
लु यहीँ बस्छु, लु के गर्नु छ ल, ल के गर्नु छ भन्छ, ल के गर्नु छ तपाईँले मलाई? न मैले तपाईँको कुखुरा चोरेको, न तपाईँको मैले बाख्रा चोरेको, न तपाईँको मैले अन्डा चोरेको, न तपाईँको घरमा के गर्छ। एउटा बिहान बेलुका दिनभरि काम गरेर दुई छाक भात खान पनि अब मलाई चोरको आरोप लाउनु थालिसक्नु भयो। सहन सक्नुहुन्न, तपाईँलाई राख्न मन छैन बरु निकालेर खेदाइदिनु आरोप।
निकालेर होइन हात खुट्टा भाँचेर राखिदिन्छु मैले त, त्यो बोल्ने थुतुनो च्यातिदिन्छु, अरू केही पनि गर्न सक्ने, अरू त के गर्न सक्छु।
अहिले मलाई अति भइसक्यो, सासु सासु भन्दैन, मलाई रिस उठिसक्यो है। यो दिमाग सड्क्यो भने अहिले फेरि के हुन्छ थाहा छैन।
धेरै अम्लो ठाडो नबना, सासु भनेर अम्लो ठाडो नबना क्या, तैँले त्यस्तो गर्ने मान्छे।
तिम्रै छोराले चोरेर रक्सी खान गयो जस्तो लाग्यो मलाई त।
अँ मेरो छोरो चोर्छ, चोरेर खानुपर्छ मेरो छोरालाई हो।
चोर त हो नि, ए चोरको आमा हो तपाईँ, त्यही भएर मलाई आरोप।
आफू चोरी मेरो छोरालाई चाहिँ चोर भन्ने? हँ, मेरो छोराले चाहिँ चोरे, मेरो छोराले चोरे, अझ मेरो छोराले चोरे, हँ बोल्छस्, अझ बोल्छस्? होइन बाँकी अलक्षिणाले यहीँ भुत्तुकै मारिदिन्छु। अहिले त तेरो छोरो पो चोर रे, तेरो छोरोले रक्सी खाएर चोरेर ल त्यतिसम्म भन्न सक्ने भयो।
रक्सी खान नपाएर पैसा नभएर चोरेर लग्यो होला, अनि मलाई आरोप लाउनु भयो। तर तपाईँले पाप भोग्नुपर्छ। हेर्नु, मैले चोरेको छुइनँ केही पनि, मलाई चोर्ने काम पनि छैन, चोर्दिनँ पनि। तिमी जस्तो बुढीको घरमा केही चोर्नु पनि छैन। मलाई बिहान बेलुका खाना भए पुग्यो, आरोप लगाउनु।
खाना पनि थोरै खाएर पुग्ने भए पो नचोरिकन खान्छ।
खान्छु त पेटमा लाग्दो, मरिमरि काम गर्नुपर्छ, नखाएर भयो त।
होइन बाँकी खाना नपाउनेको खलक कहाँबाट ल्याएर चाहिँ यो घरमा हुल्दिएर यो छोरोले पनि
खाना नपाएर संसारमा छोरालाई काहीँ बुहारी नपाएर मलाई लोलाई फोलाई गरेर त्यति भिराएर अनि लास्टमा आरोप लायो, तिमीलाई पाप लाग्छ बुढी हेर।
जस्तो भए पनि यस्तो चोर्नी बानी छ भन्ने थाहा पाए भएदेखि त मलाई त चाहिँदैन थियो।
तपाईँको छोरा चोर हो, तपाईँको छोरा चोर, तिम्रै छोरा चोर, तिमी नै चोर।
चोर्ने अझ मुख मुखै लाग्छस्, अझ मुख मुखै लाग्छस्, अझ मुख मुखै लाग्छस् चोर्ने। धेरै यी गरेर रुन परेको छैन क्या, के के न गरिदिया जस्तो, के के न उसलाई चाहिँ छुन पनि नहुने। हाम्रो यत्रो सामान हराउँदाखेरि चाहिँ हामीलाई कति चित्त दुख्यो होला, नदेखा यहाँ रोएर कसैले देखाउनु परेको छैन। एकछिनै चोर निकैन बाँकी कति नाटक जाने कि, एकछिन रुन पनि सक्ने, एकछिन मलाई कुट्न आउन पनि सक्ने। यस्ता धेरै चर्तिकाला जाने मान्छे त चोर हुने हो नि, अरू को चोर हुन्छ यो घर? चोर
तिमी बुढीलाई मा पाप लाग्छ, तिम्रै छोराले चोर, तिमी नै चोर कि आमा?
नबोल भनिरहेको छु, मेरो छोरालाई भने चाहिँ म सहन सक्दिनँ है।
ए मलाई चोर्न लाउँदा चाहिँ सहन सक्ने, आफ्नो छोरालाई चोर भन्दा चाहिँ, चोरेको मान्छेलाई चोर भन्दा चाहिँ सहन नसक्ने।
मेरो छोराले चोरे देखाएको छिस् तैँले?
मैले चोर देखेछ, मैले चोर देखेछ।
देखाएको छिस्?
नाटक नि बुढी, आमा छोरा मिलेर चोरेर बेचे, पैसा खायो गुमुल्क्याएर।
अझ बोल्छेस्, अझ आमा छोरा चोर भन्छेस्, भन्छेस्, बोल्छेस् अझ?
छोड्नु क्या, कति चाहिँ अत्याचार गरेको, कति कराइराखेको, बजिराखेको कराउँदै तिम्रो छोराले चोर होला नि। कति अत्याचार गरेको मैले, कति सहनु के यो घरमा,
झन् घरको चिज राम्रो गर्ने, जतन गर्ने बुहारीले त यो आफ्नै हो भन्ने सोचली भनेको त यस्तो गर्छ। चोर निकै नभएकी यसैले हो चोरेको, अरूले त चोरेकै होइन। जोसुकैले जेसुकै भनोस् न, यही हो चोर्नी मेरो घरको। जे जे हरा छ यसैले चोरेर बेचेकी हो। त्यत्रो बाख्राको पाठो हरायो, कुखुरा हराछ, भएको जति कुरा नहराएको भन्ने केही छैन। पैसा कति हराछ, म लाटी त्यस्तै छु, 500 राखेँ भनेदेखि बिर्सिन्छु, कहिले कहाँ राखेँ कहाँ राखेँ राखेको ठाउँमै बिर्सिने त्यस्तै छु। कुन बेला कति हराउँछ पैसा त कति खुसु खुसु कति चोरेखा कति चोरेखा, त्यो त दिनदिनै हराउँदो। म त अहिले चाहिँ बरु अलिअलि याद गर्न थालेको छु, कसले लान्छ र मेरो घर भनेर। पहिला त आफूले जताभावी राखेको, अहिले त हराएको हरै गरेपछि त अब त जे पनि गर्ने हेर्ने सबै कुरो गर्न बाध्य बनाएकी चोर्नीले। होइन बाँकी चोर्नी, नाटकी चोर्नी।
कति अत्याचार सहनु होला। जहिले यस्तै हो मलाई। सासूले त्यति नै अत्याचार गरेको छ, छोरो दिनभरि रक्सी खाएर हिँड्छ। एउटा भाइ यति ज्ञानी भाइ थियो मेरो, आज त्यो भाइ पनि धरी रक्सी खाने भइसक्यो। भिनाजुले रक्सी खाएको मलाई थाहा थिएन, त्यो आएदेखिको दुईजना मिलेर कहाँ जान्छन् जान्छन्, टन्न खाएर आउँछन्। कति सहनु यो घरमा पीडा मैले, कति सहनु। एउटाको भए पो हुन्छ, भरे आयो छोराको पीडा, अहिले दिनभरि आमाको पीडा। न मैले चोरेको छु, न मैले केही गरेको छु, मलाई आरोप यस्तो यस्तो आउँछ। म न मर्न सक्छु न बाँचेर गरी खान सक्छु। यसो काहीँ काम गर्छु, एउटा जागिर खोजेर भन्दा पनि नदिने, घरमा बस्यो चोर लाउने। दुई चार शब्द सहेर बस्दाखेरि पनि यसो भोलि बुझ्ला नि त भनेको त अब त हुँदा हुँदै कुखुरा चोर, बाख्रा चोर, अन्डा चोर, यस्तो पनि आरोप लाउने घिन लाग्दो। छि, यस्तो पनि परिवार हुन्छ।
होइन, मभन्दा कमजोरी छौ कि क्या हो सालो तिमी त? बराबर खाएको मलाई भन्दा ज्यादा लागेको छ तिमीलाई त।
किन होइन भेनाजु, खासै त्यस्तो त।
झन् तिमी त झन् उमेरदारी मान्छे, थोरै थोरैतिर खाएको नलाग्नु पर्ने।
हजुर।
मलाई पक्रिन्छन् होला धान्छन् होला भनेको त तिमीलाई पो मैले धान्नु पर्ला जस्तो छ त सालो।
कहाँ होइन हौ भेनाजु।
ऐ सालो, एउटा कुरो चाहिँ तिमीलाई थाहा छ कि छैन?
हजुर भेनाजु। के कुरो हो भेनाजु?
हाम्रो आमाले पनि उहाँ घरमा मलाई किचकिच गरिरहनुहुन्छ।
अँ।
हाम्रो राति कसले चोर्छ कुखुरा बाख्रा, अलिक यसो दिमाग लगाऊ है, चौकीदारै बस बरु।
ए हुन्छ, ए हुन्छ भेनाजु, तपाईँको सालो छ, तपाईँ चिन्ता न।
हराइरहेको छ भन्दैछ, मलाई त थाहा छैन।
कतै कसैले त चोर्छन् होला हौ भेनाजु, मैले पत्ता लगाइहाल्छु भेनाजु, तपाईँ टेन्सन नगर्नु।
त्यही त, हराएको हराइ छ भन्दैछन् आमाले पनि। यसो विचार गर है, तिमी बरु चौकीदार बस।
अँ। बाँदरहरू त आउँदैनन् नि है भेनाजु?
आउँदैन बाँदर त होइन।
मलाई कतै बाँदर आउँछन् कि बाँदरले चोर्न पनि सक्छन् हौ त बेना।
यो चाहिँ भरे फेरि हाम्रो आमाले देख्नुहुन्छ, यस्तो भित्र यहाँभित्र हाल है, यस्तो भित्र।
ए ए हुन्छ है।
भरे तिमी र म घरमा कुखुरा बढेका छन्, यतितिर छन्, भरे च्याप्प एउटा कुखुरा काटेर सालो भेना बसेर पड्काउनु पर्छ।
ए हुन्छ। तर भेनाजु, यो कुरो चाहिँ दिदीलाई कहिले पनि नभन्नु है।
मेरो सालोको कुरा म भन्छु त दिदीलाई, दिदीले त मलाई पनि ठाडै खान्छ नि, उसलाई त त्यस्तो कुरा गर्नै हुँदैन, रक्सी खाएको देखि भने त उसले त जोसुकै होस्। तर तिमीले यहाँ चाहिँ यो ठाउँमा चाहिँ कहिले लोकेसन पत्तो लगाएको थियौ? यति मिठो रक्सी म त यत्रो टाढा त आएर कहाँ खान्थेँ त, ती नजिकै खान्थेँ।
लोकेसन त यो तपाईँको साला त एकदम डेन्जरै मान्छे हो नि भेनाजु।
ठ्याक ठ्याक्कै लोकेसन यस्तो कडा कडा रक्सी, यो त घरमा आफैले पारेको रक्सी रहेछ नि त।
यो त हो नि भेनाजु। अब
मिठो त्यत्तिकै, कडा त्यस्तै।
फेरि मलाई त सबै थाहा छ भेनाजु, अब रक्सी कहाँ बनाउँछन्, कहाँ पकाउँछन्, अनि कहाँ पाक्छ भन्ने सबै कुरा थाहा छ कि मलाई। अनि फेरि अब तपाईँको सालोको फेरि अलिअलि आउँछ, अब त्यो भएर नै हो भेनाजु।
होइन, तिमीले चाहिँ पत्तो लाउने हो, ठाउँहरू पनि पत्तो लाउने हो, खाने ठाउँ पनि कहिले कहाँ कहिले कहाँ लान्छौ।
हजुर।
यसरी नै मलाई त सधैँभरि तिमीले नै खुवाउ है, मसँग नि पैसा खासै हुँदैन।
हजुर भेना।
तिमी चाहिँ कहाँबाट ल्याउँछौ यतित्रो पैसा? कहिल्यै खाँचो राखेको छैन तिमीले त।
ए
म त भगवान् पो ठान्छु अब त, सालो त होइन मेरो त, तिमी त छोरा जस्तो मान्छे।
कहाँ आफ्नो सालालाई कहाँ भगवान ठानेर हुन्छ त हौ भेनाजु।
तिमीलाई त म त मेरो मन यति खुसी पारेको छौ, म खाना नपाएर प्याक प्याक भएर भात खाएर मात्रै अगाएर मात्रै नहुँदो रहेछ, तल तल त अब मेट्नै पर्यो।
त्यो त मेट्नै पऱ्यो क्यार भेनाजु, नमेटेर त कामै लाग्दैन नि।
अहिलेको लागि त खाएको छ, यो बिहान खानुपर्छ क्या धङधङी मेट्नलाई।
हुन्छ भेनाजु, हुन्छ।
पैसा छ कि छैन अलिअलि राखेको भोलिलाई फेरि?
ए छ नि भेनाजु अलिअलि अलिअलि छ।
ए रहेछ रहेछ, ल लु राख है त्यति चाहिँ पैसा नदेखाउ, तिम्रो दिदीले माग्ली फेरि।
हुन्छ। दिदीलाई कहाँ दिन्छ त्यति नै।
त्यो त पैसा भनेपछि त हुरुक्कै हो। बसौँ हो एकछिन यतै कतैतिर, म त साह्रो धङधङ्गी लाग्यो, हिँड्नै गाह्रो भयो।
कहाँ बस्ने, बस्छौँ भेनाजु बस्छौँ।
ऊ त डिलमा बसौँ न त।
अब म त अब यङ मान्छे, तपाईँ बुढो मान्छे, कहाँ बस्ने हो भेना?
तिमीलाई त म त अब सालो त होइन, छोरो जस्तो मानेको छु।
मैले पनि तपाईँलाई
तिमी त पछि म बुढो भएपछि नि मलाई त तिमीले नै पाल है।
हुन्छ भेनाजु हुन्छ, म पालिहाल्छु, तपाईँले चिन्तै नगर्नु भेनाजु।
यहाँ बसौँ एकछिन,
ए हुन्छ भेना। होइन कहाँ लान खोजेको?
यहाँ बसौँ न, आऊ न आऊ, यहाँ यहाँ बस।
ए
आया आया, यता लुकेर बस्नुपर्छ कि मान्छेले बाटो हिँड्नेले देख्छन्। लड्छ है
ए त्यस्तो लड्दिनँ
कि यहीँ अलिकति एक एक मुख खाऊँ न त, नभए
खानेहरू भेनाजु।
एक मुख चाहिँ खाऊँ क्या हो।
ल अब रक्सी भनेको रक्सी नै हो भेनाजु, खानु तपाईँले खानु भेनाजु।
लु खाऊ त एक घुट्की। अनि मलाई दे.
तपाईँ मेरो बुवा जस्तो मान्छेले पहिला नखाएर मैले खान्छु।
दिदीले त केही कुरा त गर्दिनँ होला नि।
ओ गर्दैन हो भेनाजु, गर्दैन।
भिनाजुले तँसँग हिँडेर कतिको रक्सी खान्छन् त भनेर सोधेको छैनन्।
अँ भेनाजु गर्दैन गर्दैन। कहाँ तपाईँको बारेमा त मैले यति मेरो भेनाजु यति सोझो मान्छे, साह्रै कडा छ है भेनाजु।
यति कडा यति कडा, आमामामामा, यस्तो चाहिँ कडा रक्सी त मैले त अहिलेसम्म खाएको थिइनँ। तिमीले चाहिँ लु लु तिमी पनि खाऊ, लु ल ल लु एक मुख खाऊ न मजाले।
भेनाजु म अलिकति खान्छु है भेना।
भरेलाई भोलि ल्याउला नि, तिमीसँग पैसा त रहँदै रहेछ, नभए भोलिको धङधै मेट्नुको लागि त
पैसाको चिन्तै नगर्नु हो भेनाजु, चिन्तै नगर्नु, म छु नि, मसँग छ नि पैसा त। अनि मलाई त बे त गरिदिन्छु भन्नुहुन्छ, तर खै कस्तो छ कुन्नी, अब कुन होला।
होइन। त्यो चिन्ता नगर न, मलाई चाहिँ यस्तो बोतलहरू ल्याएर खुवाउँदै गर न।
हजुर भेनाजु,
तिम्रो लागि त म केटी त कति हो कति, यति राम्रो राम्रो केटीहरू म तिमीलाई गराइदिन्छु।
मलाई त जिन्दगीमा अब मलाई सुखै सुखले पाल्ने त्यस्तो नि चाहिएको छैन हो भेनाजु। बरु मलाई दिन रात रक्सी बनाइदिने केटी नै चाहिएको छ ल। मैले त सेम त्यस्तै खोजेको छु हो भेनाजु।
तिमी चिन्तै नगर न, केटीको लागि त म छँदैछु नि।
अँ भेनाजु,
तिम्रो मेरो हातले तिम्रोमा बिहा गराइदिन्छु।
भेनाजु, आजकलको केटा केटीहरूले अब सबै इन्जिनियर पढेका हुन्छन्, कोही अब डाक्टर, अब कोही विदेश गएको हुन्छ। म त यत्रो यसरी विदेश नि जान्न, आफ्नै ठाउँमा बसिन्छ हो। अनि छ नि भेनाजु, त्यो रक्सी बनाउने नि, रक्सी बनाउँछन् हो, तिनीहरू मात्र बिहे गर्ने म त। अरू त्यो डाक्टर्नी साक्टर्नीहरू अनि त्यो पढाइ लेखाइ त्यस्ता त म बिहे गर्दिनँ है।
ल ल, त्यो त्यस्तै नै तिमीले खोजे जस्तो रोजे जस्तै नै भेटिन्छ, तिमी त्यसमा चिन्तै नगर न। भिनाजु अगाडि छुइनँ, जिम्दो खडा।
ए मेरो भेनाजु त मेरै अगाडि हुनुहुन्छ नि।
तिमी टेन्सन नगर, मलाई यस्तो रक्सी चाहिँ यसो बेला मौको खुवाउँदै गर न, त्यसको लागि त म छँदैछु नि।
म त खुवाइहाल्छु नि भेनाजु त।
लु लोख्रे सालो, लु जाउँ उठेर।
हजुर जाऊँ भेनाजु।
अब तिमी मान्छे पनि लोख्रे नै छौ, काम पनि लोख्रे नै।
के गर्ने र, ल्याउनु भेनाजु, म बोकिहाल्छु।
लु त्यो बोक अलिक मुनि हालेर बोक है, फेरि देख्लान् हाम्रो आमाले देखिन् भने त फेरि तिमीलाई पनि लखेट्छिन्, मलाई पनि लखेट्छिन्।
ए अब सास हजुर
सालो हाम्रो त लोख्रेसँग लागेर तपाईँले पनि बिग्रिसक्नुभयो, त्यसले त अलिअलि खान्छ खान्छ, तपाईँ पनि खान थाल्नुभयो क्या हो भन्छ तिम्रो दिदीले मलाई।
दिदीले भन्नुहुन्छ कहाँ तपाईँ मेरो सङ्गत गरेर, कहाँ मैले तपाईँ सङ्गत गरेर, हाम्रो समय र परिस्थितिको कारणले गर्दा पो यस्तो गरे त होइन र भेनाजु।
हुन त हो के रे सालो, अब तिम्रो दिदीलेसँग अब बोलेर म सक्दिनँ भन्ने कुरा नि भन्छ, नभन्ने पनि भन्छ। साह्रै नै नौनारी गलो हो लोख्रे सालो।
हजुर भेनाजु, अब त्यही हो भेनाजु, अब के गर्नु।
कति धेरै दिन भएको थियो नखाएको, आज त खाएको निकै लाग्यो,
भेनाजु
नौनारी नै गल।
तपाईँलाई म दिनदिनै यसरी रक्सी खुवाउँछु, तर मलाई जसरी भए पनि एउटा केटी चाहिँ मिलाइदिनु पर्छ भेनाजु। है भेनाजु?
चिन्तै नगर न, त्यसको लागि त केटी त तिमीलाई 101 तिमीलाई सुहाउने केटी यति गराइदिन्छु त मैले।
हुन्छ भेनाजु। तर भेनाजु यो
तिमी त्यो जति पैसा छ तिमीसँग त अरू केही काममा चाहिँ नमासा है, हामीलाई त यो नभई हुँदैन।
ए हुन्छ भेनाजु, म
बेला मौका बेला मौका यसो खाइरहनु पर्छ, यो पैसा चाहिँ नमास कि तिमी राख्दैनौ मासिन्छ भने ल्याउ मसँग राख्दैनौ।
ए म राख्छु भेनाजु, म राख्छु नि भेनाजु। कम्ता मेरो बिजनेस कम्ता चल्छ भेनाजु। आजकल चाहिँ ड्याइँ ड्याइँ राति ए राति मैले चाहिँ सिक्युरिटी गार्ड जस्तै गर्छ भेनाजु रात मेरो त।
ए तिमीसँग पनि पैसा चाहिँ त कहिल्यै नटुट्दो रहेछ साथमा, दुई चार सय दुई चार सय त कहिल्यै जिन्दगीमा नटुट्ने अहिलेसम्म हेर त के भएको त्यस्तो, कसरी कि साथीहरूसँग माग्छौ कि
टुट्दैन भेनाजु। राति राति जान्छु नि भेनाजु। राति अब मतलब अब राति ड्युटी
साथीहरूको रुममा गयो साथीहरूसँग राति मागेर ल्यायो।
है, त्यस्तो होइन।
ल
ल भेनाजु अब त घरतिरै आइपुगेँ।
चुप्प चुप्प लाएर चुप्प लाएर है, दिदी पनि बाहिरै छ भने त अहिले फेरि च्याचुत पार्छ पो त, बाघ जस्तै भयो तिम्रो दिदी त।
हुन्छ
ल आऊ
भेनाजु, अगाडि जानु भेनाजु।
यता बस सालो, यता यहाँ बस, आएर बस बस
ए हुन्छ भेनाजु।
यिनीहरू त अहिले आइसकेका छन्।
बस बस यता
होइन के हो, चाँडै न काम गर्न गएको मान्छे चाँडै न आएको छ त नि दिउँसो।
हजुर
बस यहाँ
अलिक खाएर आयो के हो आज पनि?
आमा कहाँ खाएर आउनु, बस्नु
बस र तिमी बस न, आमा काम गर्नुहुँदैछ के के के,
बस्नु
तिमी बस न, तिमी तानेर बस।
आमा बस्नु बस्नु।
अलि हल्लिरहेको छौ त, खाएर आयो के हो बाबु?
होइन
तँ पनि खाइस के हो दिउँसो आज?
के को खान्छौ आमा? म खाएँ, कहिले खान्छु? यसले अलिकति एक गिलास जिउ दुख्यो भनेर खाँदै थिएँ, यिनकै यसो आडामा बसेको, त्यही गन्धैले पनि मलाई त कस्तो टाउको दुखाएर भएर।
ए त्यही मेरो गन्धले चाहिँ भेनाजुको अलिकति टाउको दुखिया रहेछ, त्यो हो।
खोइ त कहाँ गए बुहारी चाहिँ?
ए के कुरा गर्नु, त्यसको त कुरै नगरौँ भयो।
किन
यो बाबु चाहिँ मलाई साह्रै मनपर्छ। भुइँमा बस्यो बाबु, यहाँ बस्नु नि त, यहाँ बस्नु।
ए होइन, ए होइन, म तपाईँ बस्नु है, म यतै बस्छु।
जे भए पनि भिनाजुलाई काँध थापेर हिँडेछौ, धेरै खुसी लाग्छ।
हजुर
मेरो छोराको पनि
मेरो त दाहिने हात हो नि मेरो सालो त,
दाजुभाइ कोही नभएका, बाउ पनि पहिल्यै मरेका।
हो नि भेनाजु, मलाई नि अब मेरो भेनाजु जस्तो लाग्दैन, म र मेरो घरकै बुवा सरी नै मान्छ,
अनि
साह्रै राम्रो मान्छे।
मेरो त दाहिने हातै छ नि, सालो पनि भन्दिनँ म त, छोरो छ सराई लाग्छ।
हेर छोरा, सधैँ हराएको हराइछ। बाख्राको पाठो पनि हरायो अस्ति भर्खर, कुखुरा पनि हराइरहेछ, पैसा राख्छु पनि हराइरहेछ,
अघि मैले बाटामा तिमीलाई भनेको थिएँ नि, त्यही कुरा गर्नुहुँदैछ, सुन है, ऊ हेर त,
हजुर ए
अनि
तिमीले अलिक ख्याल गरिदेऊ है,
हुन्छ भेनाजु।
सबै हराइरहेछ।
को रहेछ पत्तो लाऊ है,
ल अब अरू को छ त यहाँ चोर्नी? चोर्नी कोही छ त यो घरमा? कोही पनि छैन।
छैन आमा, छैन।
को रहेछ त?
अनि बुहारीलाई तैँले किन यस्तो गर्छे, यसरी लामो हात गर्न भएन, चोर्न भएन, यो बानी मलाई मन पर्दैन भनेर मैले सम्झाउन खोजेको। ओहो हो हो हो, अलिअलि गरे के हो र मलाई त तिम्रै छोराले चोरेर रक्सी खाएको हो, तिम्रै छोराले चोरेर जाँड खाएको हो, तिम्रै छोराले चोरे हो, मैले तिम्रो केही चला पनि छैन, म त्यस्तो चोर्दा पनि चोर्दिनँ भनेर मुख चलाउने त्यत्तिकै हातै चलाएर कुटुम्बलाई जस्तो गरी एकचोटि त बोलेर नसक्ने र त
अनि यसले लगेको रहेछ र?
चोर फेरि अलिअलि राज। अरू चाहिँ को आउँछ जस्तो लाग्छ तँलाई? तैँले चोरे हो त त्यसो भए?
होइन, पहिले पहिले त अनि त्यस्तो भन्नु नै थियो त, अहिले चाहिँ अनि त्यस्तै चोर थालेको त।
अनि हराएको हरै छ त कसले चोर्छ त?
होइन हो भेनाजु, दिदीले नि चोर्या। पहिले हामी सानोमा खेल्दाखेरि यता उता अनि स्कुल जाँदाखेरि कलमहरू त चोर्थ्यो, अनि काँक्रोहरू त चोर्थ्यो, अनि अहिले चोर्दैन त।
ए
राम्रो बिस्तारै बोल्नु, फेरि दिदीले सुन्यो भने फेरि मलाई त।
बच्चैदेखिको लागेको बानी के छोड्थ्यो त?
अनि तैँले चोरे भन्छ त।
जगटा त्यसको छर्न छोडेर मलाई पो लाग्यो त्यसले।
अब तैँले तिम्रै छोराले चोरे हो भन्छ, कुखुराले अन्डा पार्छ कहिल्यै हुँदैन।
ओ तपाईँ नभएको बेला सरसरै ल्याएर पकाएर खाँदिरहेछ नि,
हो अन्डा निक्लिने चोर
खाएको हो कि बेचेको हो कि नत्र भनेदेखि त्यसलाई अब त्यो सधैँ मेकअप गरेको छ, लिपस्टिक लगाएको छ, त्यो सबै मलाई चोरेरै गरे जस्तो लाग्छ क्या।
कहाँबाट आउँछ त्यो? हो मैले त अहिलेसम्म त्यसलाई पहिले पहिले पहिले
अरू कोही आएछ त? ल यो बाबु यति राम्रो सोझो यतिको मान्छे त यार, मैले त अहिलेसम्म कोही देखाएको थिइनँ। के गर्ने, धन्न यहाँ बस्दिया छन् र तँलाई साथी भए मेरो छोरालाई, मेरो छोराको त दाहिने हात बनिदिनु भएको छ, के गर्ने र।
हो नि आमा।
यो गेटबाट अरू कोही छिर्दैन भित्र, केही हराएकै थिएन क्या अहिलेसम्म, हराएकै थिएन।
भनेपछि यसरी लगेको रहेछ।
यो चाहिँ चोर्दै खाँदै मोटाउँदै आफू मात्रै है त्यस्तो गर्न थाले कि क्या
होइन नत्र पहिला दिदी अब पहिले सानोमा अब दिदी सँगसँगै बसेको मान्छे, पहिला त दिदी त्यस्तो मोटो त थिएन हौ आमा, आजकल चोरेर खाएर होला मोटो भएको।
हो भनेको हो कि त्यो सानादेखि लागेको बानी जाँदैन। म त दिक्क आज त म त के गर्नु न के गर्नु, अब बेसकारी गरौँ भने यो दुनियाँ गाउँलेले के भन्छन् भन्ने, मलाई त म त दिगदारै परिसकेँ छोरा, म त नसक्ने नै भइसकेँ।
ए अझ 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 त तिम्रै छोराले चोरेको, तिम्रै छोराले जाँड खाएको लगेर चोरेर बेचेको भन्छ।
रक्सी खाएको तिम्रै छोराले चोरे हो भन्छ, अरू कसैले चोरेकै छैन भन्छ, त्यस्तो भन्छ।
हेर त तिम्रो दिदी,
नत्र भेनाजु सँगसँगै हिँडिरहेछ, अनि कामतिर पनि सँगै गइरहेछौँ।
अनि हेर त कतिसम्मको जाली रहेछ त, अन्डा जति चाहिँ सबै अनि आफैले खाएर त्यस्तो
है भेना,
के भएको क्या या भाइ यस्तो छन्, त्यो तपाईँको दिदीको बानी किन त्यस्तो के?
मोटाकी होला।
कहाँदेखि झन्
एउटा
मसित बाजी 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 भित्र कहाँ गएर पछाडि चाहिँ सुतिरह हो नि, काम
कहाँदेखि आएको अब
राम्रो राम्रो।
केही गर्ने ल सुते बरु म सहन्थेँ। यो सामान हराएको देख्दा त बाबु म त दिक्क भएर आइसक्यो त, दुःख गऱ्यो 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 गऱ्यो, त्यत्रो त्यत्रो भाले 7वटा थियो, अहिले 5वटा मात्रै छ।
शङ्का त मलाई पनि लागेको थियो, शङ्का त मलाई लागेको थियो र यसैले पो लान्छ कि जस्तो मलाई पहिलेदेखि लागेको थियो, तर तपाईँलाई मैले भनेको थिइनँ। अब नदेखेको चोर बाउसम्म भन्छन्, अहिले पो आज तपाईँले छर्लङ्ग पार्नुभयो। त्यहाँ अन्डा झिक्दै झिक्दै देख्नुभयो क्या र ट्याक्कै पत्ता लगाउनु।
अब त्यो त होइन, देखेकै चाहिँ होइन मेरो आँखाले। अब को आउँछ त, अरू मान्छे को छ त? उसलाई तैँले चोरेको हो भनेपछि त अनि मैले चोरे छैन आमा भनेर भने पनि त हुन्छ नि, तिम्रै छोराले चोरे हो होइन, चोरे मान्छेले हो क्या त्यस्तो मुख चलाउने,
अरू त को आउँछ?
यस्तो कि
मसित किन बाँच्छ त त्यो?
पानी माथिको भने उनी खोजिरहेको, त्यसलाई बोलाउनु त कहाँ छ,
यस्तो भन्छन् क्या, जसको चोर त्यसको ठुलो स्वर भन्ने त यही त हो नि आमा, कुरो बुझ्नु के तपाईँले नि।
कहाँ छ बोलाउनु त यहाँ बाहिर।
सुतिरह होली, म त बोल्न मन पनि छैन छोरा, दिक्क भएर आइसकेँ म त। बोल्दा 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 मेरो मुख दुखिसक्यो, उता सिरानी राखे पैसा पनि हराउँछ, पोहोरको वर्ष एउटा अर्को सिक्री थियो त्यो पनि हरायो, अब तैँले लगाइरहेछस् यो पनि कुन दिन हराउँछ, बरु फुकालेर राख के कतैतिर। दिक्क लाग्छ मलाई त, आफ्नो बिर्सिने बानी छ त्यस्तै, अनि त्यहाँबाट
अँ भेनाजु फुकालेर राख्नु
अनि
कहाँ के राख्छु थाहा हुँदैन, सिरानीमा पैसा हुँदै हुँदैन, हराइहाल्छ,
आफू दुब्ला र यस्तो सिनको जस्तो भइसक्यो, ऊ चारवटा बाघले खाइ नसक्ने ज्यान अथुलाएर खप्नु छैन। त्यसरी हाम्रो मुख मोसेर चोरी चोरी खाएको लिएर पो त्यस्तो मोटाकिरहेछ त। यो डङ्किनीलाई त कहाँ छोड्छु र म, कहाँ छ भन्नु त?
भित्रैतिर पसारिरह होली, अन्त कहाँ जान्छ।
ए खाटै भाँच्ली जस्तो गरेर तन्केकिरहेछ त। आम्मा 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 ऐ सुँगुर्नी
दिक्क लाग्छ मलाई त, बोलेर साध्य लाग्दैन। अब त 2-4 थप्पड हानिदिएदेखि त लाग्थ्यो जस्तो लाग्छ क्या मलाई त।
सुँगुर्नी,
यही त हो नि आमा।
साह्रै माया गऱ्यो भने पनि पुलपुलिँदा रहेछन्, साह्रै नै माया गर्न नहुने रहेछ।
ए हात्ती, आम्मामामा, यस्तो गर्मीमा यसो 12 बजी दिउँसो पनि निन्द्रा लाग्छ है। अनि उठ न, तिमीले त यहाँ त गर्नसम्म गरेकी रहेछौ त,
के भयो, के भयो फेरि, के भयो?
के भयो भन्नु? त्यो अस्ति त्यो बाख्राको पाठो कहाँ लग्यो भन त? त्यो बोका
ए आमा छोरा नै बौलाएका छन् कि म बौलाएको हो कि के बोलेको है? बोल्न चाहिँ के बोलेको? एउटाले त बोल्यो बोल्यो, अर्को
यो घरको सामान तिम्रो लागि होइन, मेरो लागि होइन, आमाको होइन।
होइन मैले चाहिँ कहाँ लगेर बोलेको त्यसरी?
त्यो बोकै छैन अरे, त्यो एउटा दुईवटा जोडी बिहाको बोकै एउटा यत्रो भएपछि कहाँ लगेर कसलाई दिएको? नढाँटी भन त।
आफै लगेर चोरेर उहाँ रक्सी खाएर होला अनि मलाई भन्दै आउँछन्। आमाले त भन्यो भने अब छोरो धरी बाँकी राखेर चाहिँ कति अत्याचार गरेका त्यही घरमा।
अन्डा पनि एउटै छैन अरे त। ओथाएर बसेर राख्नु पऱ्यो भन, त्यो हाँसलाई दिनु पऱ्यो, कुखुरालाई दिनु पऱ्यो भने त्यत्रो अन्डा अरे त्यो एक ढाकी अन्डै सबै खाइसकेको छ। त्यही भएर पो तिम्रो ज्यान त यस्तो मोटाएको रहेछ त।
अँ यही घरमा कुखुरा बाख्रा अन्डा भएर त म मोटाएको त, लाज लाग्दैन बोल्न?
यस्तो जानेको थियो भने तिम्रो व्यवहार यस्तो थियो भने त म त बिहा पनि गर्ने थिइनँ।
यस्तोसँग मेरो चाहिँ खप्पर फुटेको आउनलाई कुन दशा लागेको थाहा छैन। होइन अत्याचार पनि किन बोलेको, लाज हुँदैन?
आफू यस्तो सिनको जस्तो भइसके दुब्लाएर अलिक
भोलि समाजले के भन्छ बोल सुन्दाखेरि? अँ मर्न आँटेको सिनको जस्तै भएको छ, दिनभरि गाउँ डुलो, भट्टी भट्टी कुदो, खायो अनि घरमा आयो, आमाले उचालिदिएकै छ के भएर गर गर कति अत्याचार गर्छन्।
होइन, कसले चाहिँ लगायो त त्यो घरको सामान भनेको?
म चाहिँ तिमीले लग्यौ, तिम्रो आमाले लग्यो।
सिक्री पनि छैन अरे, आमाको सामान आमाले आफै लग्नुहुन्छ।
अँ हो, मलाई चाहिँ किन भनेको त, मलाई चाहिँ किन भनेको त यो घरमा?
तिमीसँग त पैसा कहीँ निक्लेर हिँड्नु छैन, पकाएर आमाले थुपारिदिनुहुन्छ बुढी मान्छेले।
आएर पल्टक्क खायो सुतो, अनि पो त्यस्तो मोटाएको रहेछ।
लाज शर्म छैन बोल्नलाई मान्छेलाई।
अनि त्यो लिपस्टिक पाउडर दुनियाँ थोक दल्ने कलर चाहिँ कहाँबाट आउँछ?
बिहानदेखि बेलुकासम्म किन मसँग कस्तो हुन्छ के हुँदैन भनेको के त्यहाँ चोरेको मात्रै हुन्छ?
तिमीले चोरेकै हो, चोरेकै हो।
तिमी बिहानदेखि बेलुकासम्म रक्सी खान जान्छौ, कहाँबाट पैसा आयो?
तिम्रो भाइलाई यहाँ बोलाएर ल्याउँछु, तिमी साना पनि चोर थियौ अरे तिम्रो स्कुलमा, काँक्रा दुनियाँको बारीतिर पसेर हरेक थोक गर्थ्यौ अरे।
अँ अँ अब भाइतिर पुऱ्याउ।
तिम्रो लोख्रे भाइले पनि भनिरहेको छ।
अँ
ल त्यो लोख्रेलाई बोलाऊँ त म, ल हिँड बाहिर, आमालाई को अगाडि त्यो बोला
म सबैलाई काटेर हिँड्छु होला, मलाई रिस उठिसक्यो।
चोर्नी।
अत्याचार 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 नगर, फेरि मान्छे बौलायो भने धेरै बेर लाग्दैन, सहन पनि एउटा सीमा हुन्छ।
म त कोही यस्तो जानेको थियो, यस्तो बुझेको थियो भने त बरु त म त कुमारै बस्ने थिएँ, यस्तो
यस्तोसँग आएर चाहिँ मेरो खप्पर फुटेर यहाँ मलाई कति टेन्सन छ मलाई मात्रै थाहा छ। न मर्न सक्छु न गरी खान सक्छु।
कुमारै बस्ने थिएँ।
आमाको पीडा, आमाको पीडा एकातिर, छोराको पीडा एकातिर, तिमीहरू जस्तो इज्जतै नभएको मान्छे होइन नि त हामी।
अझै पनि कोही आएदेखि त म त टिको लाएर दिन्थेँ, लु जा है भनेर। यति पन्साउन मन लागिरहेछ मलाई। यो के भएर यस्तो खानु छ, न शोक न भोक न तिर्खा, एक शोक एक भोक भएको मान्छे यसरी पथुलाउँदछ। लु हिँड बाहिर,
के भन्नु र,
त्यो सबै निकाल, त्यो कसरी हुन्छ सबै निकाल प्रमाण। चोर्नी, लु हिँड बाहिर, सबै प्रमाण निकाल।
यो एउटा भाले छ, अब यही पनि कुन दिन बेच्छ।
लु हिँड, सबै प्रमाण देखाउ त त्यहाँ।
के प्रमाण चाहिएको होला यहाँ?
चोर्नी,
हे भगवान,
उठे, उठेर आई कि तानेर ल्याइस् कि उठेर आई?
सबै प्रमाण देखाउ त्यहाँ,
उठ्न सक्दिनँ त, उठ्न पनि नसक्ने भइसक्यो अब दिन दिन।
सबै प्रमाण निकाल।
तर भेनाजु दिदीलाई खासै दुःख दिनुहुन्न है।
कहीँ नभए कि अलक्षिनै अलक्षिनै होइन, अनुहार होइन अनुहार, त्यहाँ ठिङ्ग ढोका उभिएर बस्यो नि त्यो। के के हो भन्नु पऱ्यो नि, मेरो छोराले चोरेर जाँड खा भने होइन, अब भन्न भन्,
चोरेर त खाएका होला नि, नभए दिनदिनै यत्रो पैसा कहाँबाट आउँछ? दिनै रक्सी खान भट्टीमा गयो, घरमा आमा चाहिँ बुहारीलाई चोर लायो, आमा छोराको मिलो मत्तोमा नभएको आरोप मलाई थुपारेको थाहा छैन मलाई, चोरेरै खाएको होला, तपाईँकै छोराले चोरेर खाएको।
तैँले चोरेर खा, मेरो छोरा यस्तो दुब्लो छ, यस्तो दुब्लो छ, तँ चोरेर खाएर मोटा छस् नि हात्ती जस्ती भएर।
अँ तपाईँ चाहिँ के भएर मोटाउनु भएको? तपाईँले मोटाउनु भएको छ यत्रो त ज्यान त।
हाम्रो त पहिल्यैदेखिको हो, तैँले त मेरो घर चोरेर खाएर आऊ।
ए अँ होला होला, आफूले आमा छोरा मिला मत्तामा यस्तै गरेर मलाई यहाँ उठीबास लाउन खोजेको, तर म पनि टेर्दिनँ।
आमालाई थुतुनो नपड्का है, आमालाई थुतुनो नपड्का,
ए मलाई पनि राम्रो गर्नु पर्यो नि आमा छोराले।
अहिले चक्कु हालेर तेरो मुख
यो छ नि, यो चतुरे, पहिला यो त खाँदैन थियो, यो कहाँबाट बिग्रिने भएछ यसरी?
जे पाए नभने मेरो साललाई तेरो
त खुरुक्क आफ्नो बाटो लागेर जा।
थुतुनो सुतुनो म भत्काउला नि फेरि।
अब भेनाजीले अब मेरो भाइ जस्तै, मेरो घरको भाइ जस्तै मान्छे भन्नुभएको छ। म र भेनाजीको सालो होइन हौ दिदी, घरको भाइ जस्तै हो म त।
अनि
भेना चाहिँ वा चोरेर लगेर पसलमा रक्सी खुवाउन बानी भएको छस्, खान बानी भएको छस्, खप्परे काहीँ नभएको गइहाल त घर खुरुक्क।
तैँले देखेको
नकुट नकुट, सोझो भाइलाई,
अलिअलि मात्र त खान्छु त, धेरै खान्छु र
तँलाई त के हिजोसम्म मलाई कति माया गर्ने भाइ, अहिले भिनाजुको पक्षमा लागेर मलाई एक्लो बनाइस् होइन तैँले?
यस्तो सोझो मान्छेलाई बिचरा
होइन दिदी।
किन कराएको तैँले भाइलाई? तर थुतुनो सुतुनो अहिले म
माया त छ नि अझसम्म, हेर्नु न माया त छ नि अझसम्म। माया नगरेको भए म हजुरको घरमा यसरी बस्थ्यो होला
रह त माया देखिहाल्ने नि माया कस्तो रहेछ भन्ने कुरा। एउटा भन्न नजाने उसकी आमा मलाई भन्न नजाने, आमा छोराले आरोप लाएर मार्न आँटे दिदीलाई थाहा छैन, रक्सी खान पाइहाल्छ, टुवाके दिइहाल्छन्, चोरेर भए पनि कमाइ दमाइ छन्, नभए कहाँबाट पैसा ल्याउँछ यसले?
हेर पानी माथिको बानी भयो कि आमा आफै चोरेर सबै सहेकी
होइन?
चोर्नी क्या चोर्नी, यस्तो छ थुतुनो चोर्नी।
रहेछ। तोर पनि सिक्री हरायो भन्नुभएको होइन यसलाई
ए कति हरायो कति हरायो, हराएको कुरा
अँ त्यही त यहाँ मैले लगाइदिएछु कि सिक्री।
चोराको।
चोरेर खाइससी बेचिससी लाग्छस् त।
यो घरबाट कहिले बाहिर गएको छु र?
ला भएदेखि त मैले केही भन्दैन थिएँ, तैँले लाएको भएदेखि त
जेलमा बसेर यत्तिकै छ मलाई।
एउटै आन्ध्रबाट जन्मेको नि भाइ यति राम्रो यति भलाद्मी छ, उतै चोर्नी दिदी बहिनी सबै यसका चोरै छन् क्या।
हो म हो नि भेनाजु, म जस्तो इमान्दार त सायद कोही छैनन् होला।
दिदी बहिनी सबै चोर्नी नै चोर्नी।
तिमीहरूका जस्तो चोरका सन्तान हाम्रा होइन, हाम्रो खानदानी ज्यान हो, त्यो खाएर त्यस्तो हुँदैन।
धेरै चोर चोर नभन है,
आमाले भनिहाल्नु खानदानी ज्यान रहेछ कि मुख मोसेर खाकी, त्यत्रो अन्डा त्यो हाँसको अन्डा पनि सकेकै छ अरे।
अँ अँ एक दिन यो आमालाई कस्तो पछुतो हुनुपर्छ याद गरिराख्नु।
म यसो सिनको जस्तो भएर आमाले आमा रोएर बस्नु भएको छ,
आज मलाई रुवाएको छौ नि तिमीहरू आमा छोराले एक दिन रुनुपर्छ, बुझ्यौ?
मेरो सिनको जस्तो भइसक्यो छोरो त्यत्रो ज्यान यसैले खाइसके।
अँ मर्न आँट्यौ, सिनको जस्तै भएको छ,
हो
चोरेर भ्याइहाल्छस्।
दिनभरि तिग्रा पसारेर ऊ लखर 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 दुनियाँको दोकानतिर गयो, भट्टीमा पस्यो, कहिले कुखुरा चोरेर लग्यो, कहिले अन्डा चोरेर लग्यो, रक्सी खायो छोराले।
ओए अझ कसले कसले चोर, तँ आफू चोर्ने अर्काले चोर भन्छस् त,
अनि त
खासमा कसले
अझ बोल्छस्।
कति छ कसरी बोल्न
चाहिँ चोर्यो आमा यहाँनिर?
यसैले हो, यसैले हो, यसैले हो, यही हो,
तेरै भिनाजुको काम हो।
अब म त अब कन्फ्युजमा पो परेको छु, दिदीले चोरायो कि भेनाजीले चोरायो कि आमाले त चोर्नु भएकै छैन।
बोल्न सके कि हेर्नु आमा,
यसैले हो, यही चोर्नी।
आफै चोरेर त्यत्रो संसार
तर म त
ल देखिहाल्छ नि, भगवान् माथि छन् होइन, सहनु पर्छ, सबै कुरा देखिन्छ।
लगेको छ। यही पाराले हो भने त यो घरको केही पनि राख्दिनँ आमा।
अँ तैँले त के खाएको मरा? के खाएको त्यो?
के खानु हो?
त्यो के खाएको तैँले?
यिनीहरूको सन्तानले मेरो भाइ धरी बिगारिसके।
के खानु
यति सोझो भाइ मैले मन मुटुमा राखेको, हिजोसम्म मेरो बाउ आमा भन्दै बस्ने मेरो भाइ आज मलाई दुश्मन बनाए। के दिनमा यो घरमा आएर पसारेछु म। हे भगवान्, मलाई लैजाउ न बरु चाँडै, यस्तो देख्नु त पर्दैन। यो आमा छोराले अत्याचार गरे।
ठिक्क पार्छ क्या मुखले चाहिँ, यसैले चोरेर दियो हो कि क्या हो भाइलाई पनि पैसा?
ठिक्क पार्छ हेर्नु न। आमा पसारिएछु अरे, अनि पसारिएकै त छैन, कहिले उठेर काम गरेकी छ र?
भाइ त सोझो थिए,
आएदेखि पसारिएर त यस्तो मोटाकी हो नि, खायो यति बुङ्गुरे जस्तो, अनि लप्प सुतेपछि त अनि मोटाइँदैन त। अनि पसारिएकी छु भन्छ अझ हेर्नु त, कहिले उठेर काम गरेको छ?
मैले गर्न मिल्ने भयो नि तिमीलाई, म अहिले यी के गर्थेँ मलाई थाहा थियो कि कसले चोरेको म सबुत निकालिदिन्थेँ, तर मिल्दैन।
हो नि दिदी, मलाई साह्रै यो यस्तो हो कि दिदी, यो अघि तल अलिकति
जडियाका सन्तानसँग मिलिस् अनि कहाँबाट गतिलो हुन्छ त पनि।
आमा यसको हँसियाले मुख च्यात्नु त, केही परेको म बिहोर्छु,
यत्तिकै बोलेर नसक्ने
दिनभरि छोरो उहाँ हेर आँखा हेर न, आँखा रातो राता, म रक्सी घिचेर आएको।
परेको म बिहोर्छु।
हो त बाबु। खा छैनस् है?
छैन
छैन मैले
छैन छैन, खा छैन मेरो छोरा, खा छैन,
के खान्थ्यो त, के खान्थ्यो त? आँखा रातो रातो भएर मुखै बटारिसक्यो छोराको।
बेनाजीले खाएकै छैन, मुखमा मात्र हालेको।
नतर नकरा त धेरै त चतुरे
छैन भएको साडा, योसित बोलेर सकिँदैन।
तर बेनाजीलाई चाहिँ साह्रै सोझो पाउनु भएको छ है दिदी।
म त दिक्क भइसकेँ।
सोझो पाउनु भएको छ। रक्सी खान पाउँछस्, बोतल लुकाइ लुकाइकन चोरेर दिएकै छ तँलाई आरोप, मलाई आएकै छ। तँलाई के भएर मलाई आरोप आएको छ?
कि तैँले चोरेर दिस् कि तैँले चोरेर दिस्, कसले चोरेर दिएछ भन्छस् त?
तपाईँहरू आमा छोराकै कैफत हो यो, तपाईँकै छोरो चोर हो, तपाईँहरू नै के के गर्छ गर्नु, मलाई थाहा छ नि बोल्न के बोल्नुपर्छ भनेर।
कसले चोर लाउँछस्? बोल्छस् अझ, अझ बोल्छस्? ल खालि तेरो छोरो चोर भन्छस्। तँ चाहिँ किन चुप लाएर बस्छस् क्या? तँ चाहिँ किन चुप लाएर बस्छस्?
चोरेपछि चुप लाग्नु परेन त, चोरेकै तिनीहरूले नै हो।
किन चुप लाएर बस्छस्?
कसले चोर्छ? म घरबाट बाहिर निस्केको छुइनँ।
ए सहन सकेर हो क्या हेपे कि यसले? तैँले चोरे हो त कि भनेदेखि किन चुप लाएर बस्छस् तँ?
लुस्नु न यसको जगटा,
लुस् न त, लुस् न। तैँले पुलपुल्याएर पालेर टाउको अटेको छस् नि, अनि यो छोइ खान भएको छैन तैँले। मेरो छोरा टाउको अटेकेर
लाज शरम छैन अलिकति। छोराले टाउकोमा टेकाउ, छोराले वा चोर्दै रक्सी खाँदै त्यो एउटा सिक्री बाँकी छ, त्यो पनि कुन बेला चोरेर खान्छ। अनि मेरो टाउको
यसलाई नि आमा,
बोल्छस् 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 अझ? अब त अति भइसक्यो, अब त
यसलाई सिस्नो पानीले, सिस्नो पानी हान्नुपर्छ अनि मात्रै भन्छ यसले।
आमा भयो, आमा भयो, मेरो दिदी हो खासै।
यसलाई सिस्नो ल्याउँ आमा म।
गरेर हानेर कि चलाइदिउँ जस्तो।
होइन बेनाजी,
हान्यो सिस्नो पानीले, अनुहार पनि यसलाई सिस्नो पानीले हान्ने। तिमीहरूका सिस्नो पानीले हान्छ, म हि गरेर दाँत देखाएर बस्छु होला नि। अब जति सहनु थियो मैले सहेँ, अत्याचार भयो, अत्याचारले सिममा नागो। अब तिमीहरू आमा छोरालाई म छोड्दिनँ, हेर तिमीहरूले छोड्दिनँ, तिमीहरू आमा छोराछोरीलाई छोड्दिनँ।
ओए कसलाई नछोड्ने? चोर्नी बोल्छस्? निस्केर जा भोट, तँ जा न भोट, तँ जा, तँ जा, तँ जा क्या, तँ जा भोट।
के के जान्छु निस्केर, छोराको आरपार नबोला बुढी तिमी पनि धेरै
चोर्नी बोल्नु भाइ
यस
काहीँ न काहीँ जडियाले सब थोक बेचेर खाने काम यसकै हो, यो जडियाको काम हो।
होस् तेरो थुतुनो बजार आमा।
यो जडियालाई मलाई आरोप लाउँछस्?
यसलाई नि अरू आइडिया मैले जानेको छु। यसलाई कागभन्दा कोइली छ, यो बाटीभन्दा योभन्दा हामी बाटो आउनुपर्छ। यसलाई सुतेकै बेला
तैँले हो क्या? तैँले पुलपुलिएर हो त के भनिस्? अहिले यत्रो विधि भन्दाखेरि एक थप्पड हान्न सकिस्?
पछाडि यसरी सुतेकै बेलालाई
एक थप्पड हान्न सकिस् तैँले?
सुतेकै बेला पछाडिबाट हात बाँधेर चाहिँ यसलाई फर्काएर सिस्नो पानी टाउकैदेखि खनाइदिनु।
हानिस्, हान्छस् तैँले। तैँले त्यति गर्न सके भए आज यस्तो हुन्थ्यो यो चोर्नी?
तिम्रो दिदीको कति साह्रो रहेछ त चोर्नी भनेर।
अब देखिहालेँ चर्ती कला त
तिमीले त भनेको ठिकै रहेछ आमा।
हो नि।
काँक्रो चोर थियो अरे, दुनियाँको बारीमा पसेर स्कुल जानुभन्दा पनि अर्को चोर्न पनि जान्थे अरे तेरो जस्तो।
पहिला सानो हुँदा
बच्चादेखि लागेको बानीले छोड्छन् त।
चुप लाग, कति थोक भनिसक्यो त्यही मात्रै बच्चादेखि बच्चादेखि भनेर सहिर क्या, चुप लाएर बसिर, चुप लाग, चुप लाएर बस क्या। त्यसले जे जे भन्छ मलाई कुटे पनि पिटे पनि तँलाई चोरेर खा भने पनि त सह, म चाहिँ सहन सक्दिनँ क्या यति धेरै। तँ चाहिँ सक्ने रहेछस्, म त सक्दिनँ। यसलाई के गर्ने हो गर, म त कि निकाल्दै कि भनेदेखि मै निस्केर जान्छु, बरु म बस्दिनँ यो घरमा, बरु मै बस्दिनँ, मै नबस्दिनँ, बरु म बस्दिनँ अब।
यसको लागि एउटा केटो खोज्न जान्छु म, यसको लागि एउटा केटो खोज्न जान्छु, त्यही केटोलाई बोलाएर चाहिँ यसलाई टिकोटारा लाएर पठाइदिन्छु
अँ लगाइदिए जान्छे, त्यसरी खोजेर खुरुक्क जाली जस्तै छे, जाली जस्तै छे।
म। बरु मलाई चाहिँदैन मेरो अंश, त्यही केटालाई दिन्थेँ बरु।
They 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 जा, अब सबै कुरो चोरेर भ्याइसके, अब यो घर पनि दे, त्यसो भएदेखि हुन्छ अनि तँ चाहिँ कहाँ गएर बस्छस्?
कस्ती चाहिँ चोर्नी रहेछ त तिम्रो दिदी, हेर त आमा।
खै त बेनाजी, म पनि अचम्मै परेको छु नि।
फेरि ठुलो स्वर गर्छ हेर त।
होइन, नत्र अब पहिला भर्खर जन्मिँदाखेरि त्यसको 3-4 वर्षमा त साह्रै राम्रो मान्छे हुनुहुन्थ्यो कि, पछि पढ्दाखेरि अब सानो यताउता खेल्दाखेरि चोर्ने बानी।
ए तिमीले कस्तो कुरा गरेको? ऊ 3-4 वर्षको हुँदा तिमी जन्मेको त थिएनौ, के कुरा गर्छौ? के रक्सीको तालमा बोलेको?
होइन हो बेनाजी, होइन बेनाजी, मेरो अनुमानमा त त्यही जस्तो लाग्छ।
यसको जन्मिँदाखेरि पनि टाउकोमा त भुमरी 6-7 वटै हुनुपर्छ जस्तो छ र त यति साह्रो यो चण्डाल्नी छ त।
ए हो नि बेनाजी,
ल ल, त्यही चण्डाली भए पनि जे भए पनि त सहेर बसिहाल्छस्, जे भने पनि चुप लाएर सुनिहाल्छस्, आमालाई गाली गरे पनि सुनिहाल्छस्, सुनेर बस क्या।
बक्नु बक्नु आज आज
त्यस्तोसँगले थर्काउँछे, त्यस्तो दमदमी मचाएर खाना पल्केकी छे।
तपाईँ र म भएर
अहिले गाली गरे निस्केर जा भन्यो भने भित्र गएर बस्छे, त्यो कहीँ जाँदिनँ यो घरमा। अब उसले सबै कुरा अड्डा जमाइसक्यो, अब मै निस्केर जानुपर्छ क्या लास्टमा, मलाई बस्न दिन्न यसले, यस्तो गरेर म बस्न पनि सक्दिनँ।
यो छ नि बेनाजी, यो नि लुकाउनु तपाईँले लानु बेर छैन
यो पनि लाने बेर छैन, त्यस्तै हो अन्त
त्यही भएर फुकालेर राख क्या राख,
दिदीको, फुकालेर राख्नु ल्याउनु।
सुतेको
आफू त राखिदिउँ भने पनि राखेर ठामै बिर्सिन्छु।
बरु म राख्छु नि, म यति तपाईँको सालो एकदम विश्वासिलो सालो छु, मैले राखिदिनु त।
कस्तो छ,
बरु यिनलाई राख्न दिन्छु आमा। म त अब
बरु मलाई राख्ने
आफै राख क्या, आफै राख, आफै राख,
होइन आमा, म पनि
सँगै सुतेको ठाउँमा अब खुस्काएर लग्यो भने छैन।
लग्यो भने छैन,
लुकाएर राख, सबै कुरा लुकाएर राख। अब यहाँ
औ
बरु मलाई लुकाउनु दिए त भइहाल्छ।
अघि जानिएन बुझिएन यस्तै छ भने काटेर चाख्नु भएन। अहिले आएर यस्तो पछि त हुनु पर्यो।
के थाहा
यो कहाँबाट यो ढोक्सो यो थुन्से ल्याइएछ।
कुन दिन दशा लागेर चाहिँ यसलाई घरभित्र ल्याएर राखिएछ कुन दशा।
यो थुन्सेलाई त मनसाउनै पर्छ आमा।
मन्सै हालिस् नि, मन्सै तैँले मन्साउँदैनस् क्या, तैँले केही गर्दैनस्।
कर
तैँले उसको अगाडि उसले नसुन्ने गरी मसँग भने जस्तो मात्रै गरे हो, त्यसलाई देखेपछि त लुक्क डरले आफै थर्र काम्छस्। तैँले के गर्छस्, तैँले के गर्छस्?
खाटै भाँचिला जस्तो गर्छ ऊ बसी भने त अनि त्यति डर लाग्दैछ त।
अब म त अब निस्केर जाने हो, म बस्दिनँ यो घरमा। मलाई यतिसम्म गरिसकेपछि म किन बस्नु?
अनि म आज भन्दै भोलि भन्दै
यो 5-6वटा कुखुरा छ, यो पनि बेच्न पाएदेखि भने यो पनि चोरेर भ्याउने होला, किन्ने मान्छे यही बेला कोही आउँदैन।
म हेर्नु त यी पहिले कति मोटो थिएँ हेर्नु, अहिले त यी उसिनेको मासु टक्टरेर कस्तो काँडैमा त जिङ्ग्री हुन्छ त्यस्तै भइसकेँ।
यति बेच्न पाएदेखि म जान्थेँ। भइहाल्छस् नि त, थर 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 काम्छस् त त्यसलाई देखेपछि।
मेरो पनि सबै घोटेर खाएको छ त। अनि खाट बस्दाखेरि खाटै लचक्कै हुन्छ, भाँच्यो भने डर, अनि डराउनु पनि पर्यो नि, थिची भने
त्यही त हो नि बेनाज्यू।
चोर निकैन भए
उठ्नै दिन्न त। अनि
कहिलेकाहीँ तपाईँलाई साँच्ची ठिच्यो भने त तपाईँलाई त उस्किनै दिनुहुन्न हो बेनाज्यू।
यो थुन्सेलाई त मैले मनसम्म पन्साउन जानेको छु, पख्नु नडर।
ल पन्छाइस्, तैँले पन्छाउने बेलासम्म घरको सबै सिरुखुरी बनाएर भ्याउने बेला भइसक्यो, त्यही पन्छाउँछु पन्छाउँछु भनेर त्यही चुपलाक बसिरह क्या। भ्याउने बेला भइसक्यो क्या, सिद्धिन लागिसक्यो, केही पनि छैन भित्रभित्र, सबै चोरेर भ्याइसकी।
राति निदाकै बेला दुईवटा हात यता पछाडि बाँधौँला र सिस्नो पानी हालौँ न हामी।
कहिले बाँध्छस्, कहिले बाँध्ने हो तेरो त्यो दिन कहिले आउनु, सक्नलाई केही गर्न सक्दैनस्।
यो बस्छ सालो यता। आमा त्यसको लागि चाहिँ खाना नपकाउनु है, तपाईँ यति बनाएर खानु, यो सालो र म आफै बनाएर खान्छु, यसो केही चाउचाउ साउचाउ केही बनाएर खान्छु, तपाईँ खाना निक्लिनु जानु। होइन सालो, तिमीले त ठिकै त ठिकै भन्यौ, यो सिक्री त मैले लुकाउनै पर्छ होला।
हजुर बेना।
यो खोल खोल खोल
खै बेना, लुकाउनु पर्छ नि बेनाज्यू। खै
खोल त, यो
एकछिन
नखोली त मैले नलुकाइ त भएन। बेलुका सुतेको ठाउँमा त मेरो त छाम छाम छुम छुम यतातिर सबै छामेर त चारआना पैसा नहुनु कारण त्यही त हो नि।
राति त्यही त हो नि बेनाज्यू।
तिमीसँग नभए सँगैमा अब तिमीसँग 4-5 हजार 2-3 हजार 200-400 कहिले टुट्दैन, मसँग चारआना पैसा जिन्दगी हुन्छ त।
हो नि बेनाज्यू, लुकाउनु बेनाज्यू, लुकाउनु जानु बेनाज्यू।
यस्तै हो नि, एक तोलाबाट बढी छ अनि
ल अब कति कति लाख एक तोला कति लाग्छ बेनाज्यू?
2 लाख।
2 लाख?
सुनको भाउ अहिले थुप्रो छ नि त, 2 लाख पनि 20-30 हजार कति पुगिसकेको छ। आए कि भाले यही पड्काउँ हौ सालो तिमीहरूमा आज।
बेनाजी जानु बेनाजी, जानु बेनाजी जानु।
यो पनि छ, नभए आज दुईजना यो लुकाउँछु ल म।
हुन्छ बेनाजी
कहाँ चाहिँ राख्नु, सिरानी मुनि राखेर आउँ।
जानु। ए बेनाजी कसैले नदेख्ने ठाउँमा राख्नु होला है, फेरि दिदीले देख्नुभयो भने त फेरि दिदी यतै हुनुहुन्छ, दिदीले
मैले राखेको ठाउँमा त चरा मुसा कसैले केहीले थाहा पाउँदैन, म सिरानी मुनि राख्ने हो।
मुसा नै पस्दै पस्दैन,
यो मेरो लग्यो भने त लगिहालेँ नि। अब यत्रो एक तोलाको सिक्री छ, यो चोर्नीलाई त म कहाँ अहिले यहीँ राख्छु सिरानी मुनि।
कसैले नदेख्ने ठाउँमा राख्नु है बेनाज्यू, कसैले नदेख्ने ठाउँमा राख्नु।
ल ल ल ल
हुन्छ बेनाज्यू, कसैले नदेख्ने ठाउँमा राख्नु भनेको छु।
राखिस् नि, कहाँ राखिस्?
राखिसकेँ मैले।
यसै गरी पहिल्यैदेखि यस्तै राखे भए सबै कुरा अस्ति नै हराउँथ्यो। अस्ति नै एउटा औँठी हरायो तेरो, मेरो पनि एउटा सिक्री हरायो अस्ति नै सानो, कति थोक हराइसक्यो कति थोक। अब ल लुकाउने कुरा त यसरी लुकाइ।
मलाई त
ल यो कुखुरा किन्ने मान्छे चाहिँ खोज, अब सिद्धिन्छ यो। यो हामीले 6-7 दिन यसरी राख्यौँ भने यो सिद्धिन्छ यो कुखुरा पनि।
सिक्रीला आमा मेरो त घाँटी त बुच्चै देख्यो होला, बिदुनीले पोते फुकाले जस्तो देखिएन।
देखियोस् न त के भयो त फेरि, तँलाई किन राम्रो हुनु पर्यो त? त्यत्रो 2-2 लाख तोलाको सुन लाएर त्यही पनि हरायो भनेदेखि के गर्ने फेरि?
हो नि, हो नि बेनाज्यू, अब अस्तिदेखि नै यसरी लुकाएको भए लग्थ्यो होला त कसैले। अस्तिदेखि नै तपाईँको बुद्धि पलाएन, के गर्नु?
के गर्नु? मेरो पनि बुद्धि नपुग्ने त्यस्तै, कति पैसा सिरानी मुनिबाट हरायो, कति हरायो, कति हरायो, त्यो साध्यै छैन नि। के को
यो कुखुरा अब कति 4-5वटा कतिवटा छ भाले?
अब 5वटा छ नि, 8वटा थियो।
त्यसो कन्ट्याक्ट गरिदेऊ त कहीँ। तिमी त अब सारा संसार घुमेर हिँड्ने मान्छे, सबै बेचिदेऊ त लु।
एकै दिन बेच्दिन पाएदेखि हुन्थ्यो मलाई त, एकै दिन क्या, एकै दिन।
एकै दिनमा त होइन आमा, अब एक दिन एक दिन गरेर चाहिँ कटाउन सकिन्छ।
एक दिन एक दिन गरेर भन्नु पऱ्यो, एकैचोटि नै आमाले भनेको ठिकै हो, घरट्ट लग्यो भने त केही पैसाले काम पनि बन्थ्यो।
कसरी के गर्ने होला, भइसक्यो
त्यो त हो, तर
एक दिन एक दिन गरेर सबै चोरेर सक्यो भने छैन त। फेरि
एकै दिनमा त अब कसले लाएर लग्ला त हौ भेना।
होटेलमा कन्ट्याक्ट गरेर राखिदेऊ न त।
एकचोटि म तै पनि होटेलसँग कन्ट्याक्ट गर्छु।
ल ल ल,
साह्रै भयो। अब त मलाई त पिरले मरिसकेको थिएँ। त्यो सिक्री हरायो भने त जा अब भाले भने त ल 2000 2500 गयो, ल अलिअलि अलिअलि गयो। सुनै हरायो भने अब अस्ति न त्यत्रो त्यत्रो सुन हरायो, अहिले त्यो सुन भए भए 4-5 लाख हुन्थ्यो होला।
एउटा डोरी खोजेर राखिदिनु है आमा, एउटा डोरी खोजेर राख्नु, म सिस्नो काट्न जान्छु।
औँठी हरायो, सिक्री हरायो।
आज राति सालो पनि चाहिँदैन, कोही पनि चाहिँदैन, हामी दुईजना आमा छोराले ठिक पार्नु पर्छ। त्यसलाई सीता सुतेको बेला यसलाई पछाडि हात फर्काएर बाँधेर सिस्नो पानीले हान्नुपर्छ।
ल ल ल त्यही भनिर अब, त्यही भनिर अब तँ चाहिँ
त्यसले सबै भन्छ, सबै बक्छ, अनि बकिन भने मलाई भन्नु, अनि त्यसले सबै भन्छ।
बक्चे बक्चे कस्तो जिराइ छे त्यो, कस्तो जिताइ छे। त्यतिसम्म जबरजस्ती मान्छे त कोही छैन होला, मैले त देखेको पनि थिएन अहिलेसम्म। त्यस्तो चाहिँ जबरजस्ती छे त्यो, त्यो त्यस्ती छे भन्छ त्यसले।
छैन हो आमा, छैन।
त्यो भन्ने भएदेखि त अस्ति नै भनिसक्थेँ मसित, राम्रै मुखले मलाई चाहिएर लगाए भए हुन्थ्यो। त्यस्तो भन्नेले त मागिहाल्थ्यो नि, मलाई यति रुपियाँ पैसा चाहिएको थियो आमा भने भए पनि भइहाल्थ्यो। त्यस्तो चोर्नै पर्छ त।
छोरो छोरी मान्छे हो, तर छोरो मान्छेको जति बल छ त्यसको त नि।
यति चोर्नी छे यस्तो छे भने त यो भाले यस्ता यस्ता भाले हेर के गर्नु, मलाई त यस्ता भाले लगेर कसले खायो मजासँगले हेर।
अनि बटारिएर अनि सानो डरी भएकी छ त अनि आमा।
मलाई त सम्झिँदा पनि मन थक्क थक्क भएर।
यो बाले पनि यतैको होला नि है भेनाजु।
हाम्रै हो नि, हाम्रै हो नि।
ए अब यो चाहिँ जाने भयो, बेच दिनु पर्यो हो भेनाजु, बेच दिनु पर्यो।
लु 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 बेचिदेऊ। हेर यस्तो यस्तो भाले छन्,
यस्ता यस्ता त हरा त हो नि, यस्ता यस्ता हरा हो नि त,
8-10 वटा थिए।
ए यस्तै हो आमा।
थुप्रो थियो हो नि।
ए त्यसो भए त्यो दिदीले नै अब कतैतिर बेच्नु भयो होला। ल मेरो शङ्कामा दिदी कम्ता आएको छ।
कस्तो कस्तो मान्छेसित कन्ट्याक्ट गरिदिरहेछ क्या यो चोर्नीले। मलाई त दिक्क लागेर सम्झिँदा पनि वाक्क भइसक्यो अब त।
अब मलाई त टेर्दिनँ, झन् आमालाई त झन् बुढी मान्छेलाई के टेर्थी,
अब त्यो त्यत्तिकै हो, त्यति कुरा पाएपछि अब पसारिरहने होला। अब उसलाई के भयो र, चोरेर खाएर मोटाइहालेछ, एक दुई दिन नखाए पनि केही हुँदैन।
केही हुँदैन, केही हुँदैन।
अब हामीलाई त खानु पर्ला फेरि अलिअलि।
एक दिन दिन तिन दिन
म त हेर्छु यता कुखुरा सुखुरा अरूहरू पनि हेर्न पर्यो नि।
हेर्नु आमा, हेर्नु कुकुराहरू हेर्नु पर्छ
त्यस्ता चोरले त बाहिर बाहिर मान्छे लाएर फोन गरेर बोलाएर पनि पठाउन सकिन्छ क्या, त्यस्तो खाले मान्छे हो त्यो त।
त्यो त महिना दिनै खाइन पनि घट्दिनँ त्यो त। अनि कम्ती दरी चाहिँ लोग्ने मान्छेको भन्दा छ बल, अनि बाजी छ त। अनि
ला तिमीहरू पनि खोरामा बस्ने यता यता ला देखिन।
भेनाजु।
खानु र
खानु नि भेनाजु, खानु।
तिम्रो दिदीले अलिअलि लागेको पनि कहाँ उडाइदिई उडाइदिई छ्याङ्ग बनाइदिई।
हजुर
आमा कति जानुभयो फेरि देखेर फेरि।
आमा उतै जानुभएको छ त्यो।
खाना र सुत्न बाहेक लोख्रे सालो अरू काम केही छैन तिम्रो दिदीको।
हजुर
हेर त, नभए त घरको छोरी मान्छे लक्ष्मी होइन हो नि सोद्धाखेरि त।
हो नि भेनाजु, हो नि।
अब खानापिना कतिखेर बनाउनु पर्ने, बारीमा यसो के कसो यताउता गोडमेल गर्ने ओर्ने, यसो केही रोपौँ ओरौँ केही छैन उसलाई, तातो छारो केही छैन, मङ्न खततत खाने हो सुँगुरलाई दाना हाल्दै जस्तो, अनि ड्यामऱ्याङ्ग उतार्नु पऱ्यो सुत्नु, त्योभन्दा काम विकल्प केही छैन।
हो नि भेनाजु।
बुढी भएकी आमाले हरेक थोक ढेँडो रोटो जस्तो भए पनि बनाएर थुपारिदिने हो, अनि भरे लास्टमा आएर अनि खपराङ खपरुङ सबै खाने, त्यो भाँडा त्यति थुपार्ने, आमाले उठेर गर्ने। त्यस्तो तिम्रो दिदीलाई तिमीले भनेको त मान्छे पनि अलिक सम्झाउ न हौ बाबु।
हजुर हुन्छ भेना, खानु भेनाजु, खानु भेनाजु।
लु त गिलासमा हालेर खानु पर्थ्यो कि,
हुन्छ भेनाजु। अब भेनाजु, अब हुन्छ भेनाजु।
केही सितन पकाएर खाएको हुन्थ्यो कि।
अब तपाईँ नुहाउनु भएको छैन, अब यत्रो दिन भइसक्यो, अब तपाईँको शरीरलाई ढुङढुङै गनाउँछ।
मलाई अघिदेखि गनाउँदैछ, तिमी गनाएको कि म चाहिँ गनाएको?
तपाईँ गनाएको होला त्यो भेनाजु, हेर्नुहोस् त, यो अघिदेखि नै गनाउनु भएको छ। भेनाजु, भेनाजु तपाईँ नुहाउनु जानु है, म यता घरको रेखदेख म गर्छु।
तिमी चाहिँ नुहाएको छौ त, कहिले नुहायौ तिमी चाहिँ?
मैले नुहाएकै एक महिनै भएको छैन।
ए मेरो भन्दा तिमीले भन्दा म 2 दिन अगाडि नुहाएको रहेछु।
हजुर, म एक महिनै भएको छैन नुहाएको। जानु भेनाजु, तपाईँ जानु, म घरको रेखदेख म गर्छु तपाईँको सालोको।
होइन गर्मी पनि छ है, नुहाउनै पर्छ क्या।
फेरि यो गर्मीमा अब नुहाएकै नुहा गऱ्यो भने सफा गर्ने, नुहाउनु पर्यो।
नुहायो जहिले भए पनि एकचोटि नुहाउनै पर्ने हो, नुहाएको नुहाइ हुन्छ।
जानु भेनाजु, जानु जानु।
घाम अहिले फेरि अस्ताउँछ नि, म नुहाइहाल्छु नि त। ल नुहाउँछु, सालोले ठिकै भने, गरिब पनि छ।
हुन्छ भेनाजु। हुन्छ भेनाजु, अलिकति धेरै बेर लगाएर नुहाउनु होला है भेना, साबुन नि 4-5 फेर लगाउनु होला है, छिट्टै नुहाउनु है भेनाजु।
ल ल ल ल नुहाउँछु ल। साबुन त छ नि बाथरुममा, साबुन त छ नि बाथरुममा, तिमीलाई पनि के थाहा, म हेर्छु।
हजुर भेना। ए साबुन छ भेनाजु, हुन्छ भेनाजु।
ल ठिकै भन्यो सालोले, नुहाउनु त पर्ने नै हो, गर्मी पनि छ।
भेनाजुले चौकीदार बस्नुपर्छ है सालो, चौकीदार बस्नुपर्छ भन्थ्यो। म चौकीदारै बसिरहेको छु, चौकीदार कम्ता बस्छु म। अब मैले यसरी चोरेको अब कसलाई के थाहा, अब सबै चोरे, अब बाले सालेहरू सबै चोरे, सबै दिदीलाई नि दोष लगाएको छ। अब मलाई कसले पो थाहा पाउँछ र यसरी चोरेको, अब कसले पो शङ्का गर्छ, शङ्का गरे जस्तो गरेर चोरे पो शङ्का गर। एकचोटि अब यो भेनाजीलाई छोडिदिनु पर्यो। तर आमामा यसपालि त 1-2 लाखकै चिटा जस्तै पर्यो हौ घाँटी।
3-4 चोटि साबुन लाएर नुहाउनु है भिनाजु भन्थ्यो, मैले त 5-6 चोटि नै लाएँ। कति शीतल पनि हो सालोले त बिर्सिरहेको थिएँ, धन्न सालोले सम्झाइदियो नुहाउनु। त्यो कहिले सुक्ने हो त्यो त। ल ओहो, यो रक्सी पनि यहीँ राखिदिएछ मेरो सालोले, हेर भिनाजुले खास गरेर त्यत्रो आधी खाएर गएको भए त हुन्थ्यो नि, त्यत्रो राखिदिएछ मलाई। माया त माया गर्छ मेरो सालोले, जाडो जाडो पनि भयो नुहाएकोले। कहाँबाट ल्याउँछ यस्तो र कडा रक्सी, कसरी पत्तो लाउँछ, सबै सारा संसार चिनेको छ जानेको छ। मेरो सिक्री लाउँ कि के गरौँ, लाउँदिनँ त्यो बौराइले, भरे सुतेको ठाउँमा निकालेर कच्चा बाह्र अर्कालाई दिने बेर गर्दिनँ, बरु बाक्सामा चाहिँ गएर राख्नु पऱ्यो। छैन त सिक्री त, ल यहीँ राखेको थिएँ त मैले त। ल होइन कसले लगायो सिक्री, होइन यहीँ राखेको थिएँ त मैले दुईवटा सिरानीको मुनि। आमा पनि कहाँ जानुभयो, आमाले राखिदिनु भयो कि अरू कसले लान्छ, यसरी लग्यो होला। झन् आफूले नलाई नलाई लोभ गरेर राखेको त यसैले सुनेको थिएँ, कहाँबाट सुनेर हेरेको थिएँ क्या हो, मैले त्यो राखेको सुन त यसले नलगे अरू कसले लान्छ। बिचरा आमाले झन् कति जो जतन गर्नुहुन्छ, यसैले लग्यो, अरू कसैले लगेको छैन। यसलाई मैले जानेको छु भएछ त, कहाँ गयो त, ओइ कहाँ गइस्?
के भयो फेरि?
त्यो सुन मैले सिरानी मुनि राखेको सिक्री कहाँ पुऱ्याइस्? ले खुरुक्कले, तँलाई मैले कराएको नि केही गरेको नि, तैँले राखेको छस् सुरुक्कले। मैले सिरानी मुनि यस्तोमा राखेको थिएँ, नुहाएर आउँदाखेरि छैन। ले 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 ले, अरू तँलाई म गाली पनि गर्दिनँ, कराउँदिनँ पनि, सरक्क सही सही सलामतले न तँलाई मैले कोरेर हाल्छु। ले ले ल्याइहाल, ल्याइहाल, कहाँ राखेको?
होइन बौलाको भन्नु कि सधैँ भन्नु कि होइन, मलाई यो घरबाट निकाल्नै खोजेको हो कि म त्यो भित्र पसेको छुइनँ, मलाई थाहा पत्तो छैन।
तैँले नलगे कसले लान्छ त? तेरो भाइसँग अघि मैले कुरा गरेर त्यो सिक्री फुकाल्दै गरेको तैँले देखेकी थिइस्, त्यो चर्चा गरिरहेको थिइस्, तैँले नलगे कसले लान्छ त? त्यो आफै बिलायो त्यहाँनिर कि आएर लगाऊ अरू कसैले?
आफैले भाइलाई चोर्न सिकायो होला, अनि रक्सी किन्दै खायो होला दुईजना मिलेर, मलाई अत्याचार भयो, मलाई यो घरमा बस्नु पनि छैन होइन, म दिक्क भइसकेँ।
बाटी कुरा नगर है, बाटी कुरा नगर।
अब
तेरो यस्तो काम, तेरो यो नौटङ्की मैले धेरै सुनिसकेँ, धेरै बुझिसकेँ। तँ कहाँसम्म कि छेस, कतिसम्म क्षमता भएको छेस भन्ने कुरा मलाई थाहा छैन। त्यो सरक्क निकाल, त्यो सरक्क निकाल, होइन भने तेरो म के गर्छु अनि मलाई अनि बल्ल चिन्छेस्।
तिमीले मेरो भाइ बिगार्यौ, मलाई उठीबास लायौ, मेरो त्यस्तो सोझो।
मेरो बुढा कसो छ भने त्यतिखेर चिन्छेस् तैँले। अनि ले खुरुक्कले पैसा, त्यो पैसा अरे त्यो सिक्री
मैले फेरि दिमाग घुमाउनु पऱ्यो भने नि बुढा कस्तो सासू कस्तो सब निकाल्छु। मैले सहेको कारण चाहिँ के हो भने यो कुरो के हो त, किन यति अत्याचार हुँदैछ यहाँ भनेर सहेको मात्रै हो क्या। मलाई न त यो घरमा बस्न छ, न त यो घरमा यो टुङ्गो लागेपछि म यो घरमा बस्नेवाला पनि छुइनँ। यो अत्याचार भइसक्यो।
लगा त टुङ्गो, आफै चोर्ने आफै धमिनी आफै बोक्सी हुन्छस्।
त्यो त अब बिस्तारै समयले बताउँछ होइन, को धामी को चोर को बोक्सी भन्ने कुरा त तपाईँ पनि जान्नु, म जान्दिनँ। म अहिलेसम्म इज्जतले बोलेको छु,
म ठोकाइदिन्छु, तँभन्दा विकल्प अरू कसैले चाहिँ यस्तो आँट गर्न सक्दैन। तँ कहाँसम्म कि क्षमता भएको छेस भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तँ सुरुक्क तेरो 12-27 कुरा नगर, खुरुक्क तँ निकाल यहाँ, नभए खालिस तेरो त यो तेरो पोक्चे गालासाला म खतराकै झारिदिन्छु अनि मुड्कीले हानेर।
म पनि त भन्न सक्छु नि त, होइन? म पनि त भन्न सक्छु नि त, त्यो त्यहाँ लुकाए जस्तो राखे जस्तो गरेर।
ले निकाल निकाल लु भन, त्यो टाइम पास नगर, खुरुक्क ले कहाँ छ निकालिहाल्नु।
म सहँदैछु भन्दैछु है, म भन्दैछु, फेरि बुढासुढा भन्दिनँ, फेरि अहिले आमा आउँदाखेरि दाँत झर्ला, म जान्दिनँ। मैले अति सहिसकेँ, सधैँ सधैँ सधैँ।
त्यो दाँत झार्ने कुरा चाहिँ नगर है।
के भयो फेरि, के भयो?
म फेरि खै सिक्री हरायो अरे, मलाई पनि दोस्या छ, कति पागल बनाएको थाहा छैन।
अघि बाहिर बसिरहेको थिएँ, तपाईँ बारीतिर जानुभयो सालोमा बाहिर बसिरहेका थियौँ। अनि यो सिक्रीले पनि अनि अब हराउँछ होला भनेर मैले अनि तपाईँले पनि भन्नुभएको थियो, मैले सिरानी मुनि लगाएर राखेको, सिरानी मुनि राखेको अहिले छैन।
मैले फुकालेर राख भनेको थिएँ, अनि राखिनस् त? अनि छैन
एक डेढ घन्टा नुहाएर आउँदाखेरि गायब।
यो घरभित्र योभन्दा अरू कोही छिरेकै छैन त, को छ त अरू?
राक्षसनी दाँत झारिदिन्छ अरे मेरो त अब।
यसैले हो क्या, यसैले हो, यसैले हो क्या। अब त अति भइसक्यो, अब त यसको चाहिँ दाँत झारिदिन्छु मैले।
यसलाई
अब
भूत चढिसक्यो आमा, यसलाई चलाउनु हुँदैन, अहिले के गर्छ अरे?
यो आमा छोरा बौलाका देखेर म त छोरो दिनदिनै चोरेर बिग्रिसक्यो, मेरो भाइ धरी बिगारिसक्यो, आमा बौलाको छ के हो तथ्य नबुझिकन।
उल्टै हामीलाई लाउँछ हेर्नु त,
फुकालेर राख भनेर मैले लाएको 2 लाख रुपियाँ तोला छ सुन, थाहा छ तँलाई?
ए आमाले कतिखेर फुकालेर राख भन्छ र निकालेर लगेर बेचु भनेर छोरो तयारी भयो होला।
मेरै घाँटीको किन फुकालेर राख्नु मैले?
गाह्रो।
कति जाने छिस् क्या कुरा चाहिँ तैँले, कति जाने क्या? कसले सिकाउँछ क्या यस्तो कुरा तँलाई?
तिम्रै छोराले चोरो नि, कसले चोर्छ अरूले?
अझ मेरो छोरालाई भन्छस्, अझ मेरो छोरालाई भन्छस्?
अरू कोही छ? अरू कोही छ? मैले लगेको छुइनँ, यो प्रुफ मसँग छ।
तँ छेस् त, तँ क्या, तँ चोर्नी छेस् त यहाँ, अरू को हुन पर्यो?
तिमी नै बुढीले चोर्यौ, तिम्रै छोराले चोर्यो, मैले चोरेको छुइनँ, मैले
आमा
तँ भएपछि अरू को चाहियो?
चोरेको छुइनँ।
यो राक्षसीसँग बोलेर साध्यै
तिमीहरू राख्छौ, तिमीहरू नै चोर्छौ, तिमीहरू नै बेच्छौ।
साध्य लाग्दैन भनेर अब सर्वस्व हुन दिने त भनेको।
यसलाई अहिले मैले जानेको छु के गर्नुपर्ने भन्ने कुरा। म यसलाई
के गर्ने? गर्ने चाहिँ के गर्ने भनेको? जब खाएकै विष छैन भने के गरेर लाग्छ र?
चण्डाल्ने,
डराउनु म के को चण्डाल्नी?
चण्डाल्ने, चण्डाल्ने, फेरि म
रक्सिया, ए रक्सिया।
बोल्छस् होइन?
चण्डाल्ने, यसको यो
बोल्छस्?
अँ म चाहिँ टोला परेर हेरिरहेको होला नि।
ल के गर्ने हो छोरा?
लु छोडिदिनु आमा,
कसरी यसलाई बचाउनु के उपाय गर अब
केही गर्दैन, यो पत्तो लागेपछि म आफै यो घरबाट निस्केर जान्छु।
योसँग सकिँदैन, जा अब त सुत एक्लै पछाडि यो रुममा, एक्लै पछाडि यो रुममा, हामी उता आमाको कोठामा गएर सुत्छु।
मलाई बस्नु छैन यो घरमा, यो घरमा बस्नु छैन मलाई, बुझ्यौ नि? तर मेरो प्रुफ हुनु पर्यो नि त मैले के गरेको।
भोलि बिहान उज्यालो हुँदाखेरि मेरो आँखाले तेरो नजर देख्नु नपरोस्।
नदेख्न नपरोस् होइन, यसलाई जसरी भए पनि आज रातभरि कुटेर हुन्छ कि यसलाई बका, यो चोर्नीले सब कुरा
नभए
के बगाउनु?
यो यसको हात
निकाल्नुपर्छ। म त त्यो सुन पनि लैजान पाउँदिनँ।
फेरि हात नलगा है, हात नलगा, म पैसै भन्दिनँ नि फेरि।
हात
अहिले पर्किने गरिदिन्छु, मलाई रिस उठेपछि फेरि आँखा देख्दिनँ।
यति बेला त कुखुरा लगेर के के लग्यो भनेर साथी सुनै ल्याँदा पनि म हेरेर बस्छु। म टुलु टुलो यसलाई सहन पर्ने। अब सुनै चोरिसकेपछि, सुनै हराइसकेपछि, यस्तो महँगो सुन, यो कालको सुन पहिला पहिला हराएको त मैले सहेँ, अहिले भर्खरको भर्खर त नुहाएर आउन्जेलसम्म यसरी चोरिसकेपछि अनि यो चण्डालीले के बाँकी राख्छ त?
अनि यो चण्डाल्ने, अनि अलिअलि चण्डाल्ने चाहिँ यो तोरमाला राख्नै हुँदैन आमा।
अनि यसले
यो भोलि आजैबाट निक्ल्यो, भोलि होइन आजै निक्लियो यो घर छोडेर,
हेर चुप्प लाएर हेर, घरभित्रको कुरा हो, कसैलाई थाहा पनि छैन अहिलेसम्म, हामी काहीँ भन्दा पनि भन्दैनौँ। खुरु खुरु भन् ल, भन् क्या, मैले चोरे हो भन् ल, देखा ल, ले ले
यो भोटेको तोरमा जस्तो यो।
मैले चोरेको चोर भन्नु त, मैले चोरेको छु भन्नु छैन।
ले क्या, ले खुरुक्क ले क्या, चुप्प लाएर दे.
मलाई अत्याचार नगर, म पागल भइसक्यो तिमीहरूको यो कुराले। मैले चोरेको छुइनँ, किन निस्केर जानु?
होइन भनेदेखि निस्केर जा, दिन सक्दिनस् भने निस्केर जा।
यो पुरो पुरा न, यो घरमा बस्दिनँ, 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 बस्दिनँ।
यो घरमा बस्ने तेरो अधिकार छैन, छैन, चोर्नीलाई बस्ने अधिकार छैन, बुझिस्? तँ जस्तो चोर्नी बस्न परेको छैन।
तिमीहरू आमा छोरा नै चोर र चोर्नी हो, म होइन। मैले कसैको केही चोरेको छैन, मलाई कसैको सिनको धरी चाहिएको छैन। यो आरोप लाग्यो मेरो यति राम्रो भाइलाई तिम्रो छोराले बिगारो, रक्सिया बनायो, यिनीहरू नै चोरा चोर गर्दै जाँदै उहाँ रक्सी खाँदै गरे होला नि।
धेरै नभन चोर्नी, त्यो सिक्री निकाल क्या, सिक्री निकाल, निकाल ले खुरुक्क ल्याओस्, नत्र भने यो चोर्नी निस्की घरबाट निस्की, यहाँ नबस।
मेरो घरको
छोरा के मरेको हौ? मैले के गर्छु र?
अलक्षिरै चोर्नी, चोर्नी निस्केर जा, चोर्नी, चोर्नी निस्केर जा, चोर्नी नबस, चोर्नीलाई मेरो घर एक मिनट पनि बस्ने अधिकार छैन।
मलाई राम्रै मार्नै खोजेको, ज्यान मारा, ज्यान मारेको सन्तानहरूले के गर्छन् हौ? जान्छु, बस्नु छैन मलाई यहाँ। यो यिनीहरूकै आमा छोराको कैफत छैन,
जा चोर्नी कैन बाँकी, चोर्नी,
जा निक्लेर जा, तैँले बस्नु पर्दैन,
जान्न।
चोर्नी कैन बाँकी, चोर्नी कैन बाँकी, चोर्नी।
अहिले पख तिमीहरूलाई मैले ठिक पार्न जानेको छु। तिमीहरूलाई मलाई चोर लाएर घाँटी न्याकेर म ज्यान मारेर केसमा हालिदिन्छु नि, थाहा पाउला।
गइहाल निक्लेर, तँ बस्नु पर्दैन, जा तँ बस्नु पर्दैन।
तिमीहरूलाई
भोलिदेखि तेरो अनुहार देख्नु नपरोस् यो घरमा।
आफै पहिला प्रुफ त हुनु पर्यो नि कसले चोरेको भनेर।
चोर्ने बेलामा तिमीहरू चोर्न लाउने, चोर्ने, बेचेर खाने हो, थाहा छ मलाई त छैन भनेको थाहा छ नि।
पुरुष जति तँ सबै तेरै मनमा थाहा छ।
मैले केही गरेको छुइनँ, म गल्ती नै छुइनँ। सबैलाई एउटा खाल्टामा हालेर हिँड्नु मात्रै रिस उठिसक्यो हौ मलाई त, पागलै बनाइसक्यो यिनीहरूले। अत्याचार अत्याचार पनि कति सहनु मैले, सहनको नि एउटा सीमा हुन्छ। पाप गर्ने भन्दा सहने चाहिँ गलत हो भन्थे, हो रहेछ। मैले यो सहनु बेकार, यति सहिसकेँ यति सहिसकेँ, कानुनी रूपमा जाउँ भने पनि म जित्छु, मलाई थाहा छ म सही छु गलत छुइनँ भन्ने कुरा। तर के गर्नु, आफ्नै इज्जत जान्छ। त्योभन्दा बरु म यो घरबाट सर्लक्क निस्केर जान्छु। यत्तिका वर्षसम्म सहिसकेँ मैले, अत्याचार अत्याचार भइसक्यो। यिनीहरूले मलाई मार्नै खोजिसके। अब खोजेका के हुन् थाहा छैन। अब कानुन रूपतिर गएर दुनियाँ तहल्का मचाउनु भन्दा म मेरो बाटो लाग्छु, आफ्नो दुःख गरेर खान्छु। यिनीहरूकोमा मलाई बस्नु छैन, अब म बस्दिनँ। अत्याचार गरे मलाई, अब जति सहनु थियो मैले सहेँ। यो घरमा जति सहनु थियो मैले अत्याचार सहँदा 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 अब मलाई यहाँ मर्नुभन्दा बरु बाँचेर
ओए कता हो झोला सोला बोकेर यता बिहानै मालिकनी त ढलक्क, अहिले त झोलै कुम्ला कामले नै बोकेको छौ त।
फेरि। अनि अघि जा भने होइन आमा छोराले नै
ओए बाबु छोरा, ओए बाबु छोरा के गरेको छ, किन उठ्दैन यो?
किन बोलाउनु पर्यो छोरा, मलाई नबस भनेको होइन, त्यही भएर म त हिँड्न लागेको। जाने म जाने, के गर्छु र मैले नजानु?
त्यतिकै जान पाउँछस्? यो झोलामा के के लगाएको छिस्? यो झोलामा के के लगाएको छिस्?
मेरो लुगा छ, के हुनु अरू, किन देखाउनु?
देखा देखा, आइज नै बाबु आइज।
म त हिँडेँ लागेँ अब।
चुप लाग चुप लाग। यहाँ के झोलै बोकेर के के लान आएको?
होइन यो आमा छोराले कति अत्याचार गरेका हँ मलाई।
कहाँ जान आँटेको?
त्यो चोर्नीले के के
तँलाई
जान लागेको नि, अब आफ्नो गरी खानु परेन मैले।
मेरो बाटो रोक्न आएको होइन। यो ब्यागमा के के लगिस् मेरो?
के के लगाएको छस् त
हेर
के के सामान लगिस्?
हेर्नु पर्यो नि।
के के सामान लगिस्?
त्यत्तिकै सिक्री पनि यहाँ हाले पनि हुन सक्थ्यो।
के के लगिस् यहाँ?
लुगा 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 हो लुगा छ त, म छामेर नि पत्ता लाउँछु क्या।
के के लगिस्? सबै यहाँ छोड्नु आमा, छोड्नु छोड्नु। यहाँ सुन चाँदी के के छ?
ए चुरा हो म छाम्छु क्या, तैँले देख्दैनस्।
एकचोटिको चोर सधैँभरिको चोर हुन्छ।
उता
कस्ता पापीका सन्तान नि, कस्ता पापीका सन्तान
म हेरिहाल्छु नि त्यसलाई, हेर त्यसलाई।
मेरो नागरिकता हेर्नु, यसको त्यो गोजीतिर पनि छाम्नु आमा, त्यसले गोजीमा हालेको छ कि
अँ यहाँ त छैन, मैले छामिसकेँ। चुरा र
भगायो यहाँ। अब
दिदी भुइँमा राखिदिनु, त्यसको हातमा किन दिनुहुन्छ?
राम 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 राम, यस्तो अत्याचार गर्ने सन्तान त कसको होला है?
कहाँसम्म छेस त
ल
यस्तो छामछाम छुप्नु गर्नुपर्छ क्या। यसले त के के लगेको थियो सब।
त्यसको नछामिँदा त आउनु पनि पर्दैन यो घरमा, जिन्दगी पालो टेक्नु पर्दैन त।
बस्नु पनि परेन तिमीहरू घरमा, आउनु पनि परेको छैन। अब म गएँ, अब फर्केर आउँदिनँ।
त प्याक्चीले यहाँ,
यस्तो घरमा आउनु पनि परेको छैन मलाई।
आउनु पनि परेको त चोर्नी,
त प्याक्चीले अनुहार
तिमीहरूले
चोर्नी किन
देखाउनु पर्दैन यहाँ,
चोर्नेहरू।
आउनु पर्यो?
मेरो घरमा पाइलो नटेक त प्याक्चीले।
चोर्नी चोर्नी कै नभए कि चोर्नी किन आउनु पर्यो? कुच्चोले गर्नु बदासले गर्यो है। त्यो चोर्नी गए पनि जाओस् अब त। बनाएर छोडेको छ त चोर्नीले, यतिसम्म गरे कि चोर्नीले।
ढुक्क भयो आमा, यति भए अब त हामी उँभो पनि लागिन्छ होला, यो घरमा स पनि आउँछ अब त। यो अलक्षिणी काहीँ नभएकी रहेछ,
यो चोर्नीले गर्दा त खली खङ्गारै बनाएर गएको कि के गर्ने। हिजै मात्रै बरु त्यो सिक्री नफुकालुन्जेल बरु घाँटे बसिएको थियो, हिजै फुकालेको हिजै चोर्न भ्याइ के गर्ने। मैले पनि त्यस्तै सिकाएँ लुका भनेर झन्
कतिखेरदेखि चियो गरेर बसेकी रहेछ त नि।
ठिक्क बना ठिक्क गरी अब त
कुचोले बढार्नु पऱ्यो, हावाले उडाएर लगो, अब राम्रै भयो नि।
आनन्दै भयो।
यो घर छोडेर निक्लिन शक्ति निक्लिन होला भन्ने, निकाल्न सकिँदैन होला भन्ने लागेको थियो, जसरी आफै निक्लेर गएँ ढुक्क आनन्द भयो। हिजो बेलुका रातभरि न्याङ गरेर त एक्लै एक्लै बौलाएर मलाई सुत्न दिएकी होइन, म त ढल्किन्छु एकछिन, अब त ढुक्क भयो नि।
बरु तेरो साला बाबु चाहिँ कहाँ गयो हो? म त हिजोदेखि तैँले सिक्री हराएको एकतिर रन्को, त्यो बाबु आएनन्, कसैले केही गरिदियो कि बिचरा सानो थियो, त्यसको फेरि जात्रै माया लाग्छ क्या, साह्रै सोझा साह्रै थिए।
त्यही त नि,
मलाई त उनलाई नदेखेर पनि फेरि घरै रित्तो भए जस्तो लागेछ मलाई।
उसको पनि झझलको आएको 2 दिन भइसक्यो घर छोडेर गएको पनि।
के भए हिजो गएको कहाँ गए कहाँ गए
कि दिदी त्यसरी गई भनेर उसलाई पनि पिर लागेको हो कि मलाई झझल, उसको झझलको लागेर मलाई साह्रो टेन्सन भयो।
होइन, के थाहा के हो के हो। न उसको दिदीलाई गाली गरेर चित्त दुख्यो, न के भयो के भयो, कहाँ चाहिँ गयो होला नि त त्यो बाबु फेरि।
आउँदैछन् कि काहीँ आउँदैछन् कि बाटोतिर, म ढल्किन्छु है आमा एकछिन, यो चल्नु पनि।
ल ल ढल्की ढल्की, म के गर्दै थिएँ, दिक्क बनाउँछ बिहान बिहान पनि कराउनै परेछ बेलुका नि।
अब त ढुक्क भयो,
अब आजबाट आनन्द भएन, बोल्न पर्दैन।
खुट्टामा बिजेको काँडो निकाले जत्तिकै भयो, गई आनन्द भयो।
अँ
ढल्किन्छु म एकछिन ल।
ल ल सुत।
लोख्रे सालो,
बेनाज्यू। हजुर बेना,
कहाँबाट निकाल्यो यो पैसा? कहाँबाट निकाल्यो?
पैसा
यहाँको पैसा निकाल्यो क्या तिमीले?
हो हो बेना, बेना छिटै आउनु भयो, उता दिदीलाई उता लखेट्नु भयो होइन?
हेर यहाँको पैसा त निकालेछौ त नि। लोखेटेको पनि हेरेँ, यता तिमीले निकालेको पनि हेरेँ। त्यो सिक्री हराएको त तिमीले लगाएको क्या हो त्यो सिक्री?
होइन बेनाज्यू, म होइन, लग्ने त लगेको थिएँ, तर भेनाजु
खै ल्याउ यो पैसा, तिमीले लगेको होइन त सिक्री?
लग्ने त लगेको थिएँ भेनाजु, तर मैले सस्तोमा बेचे हो र महँगोमै बेचेको छु नि भेना, सुख नगराउनु।
भनेपछि तिमी पो रहेछ त यो चोर्ने त सबै। त बोका चोर्ने, कुखुरा चोर्ने, त हाँस अन्डा सबै बेच्ने तिमी पो रहेछौ त चोर त। आज पत्तो लाग्यो नि।
अब तपाईँलाई जसरी भए पनि अब रक्सी खुवाउनु पर्यो भेनाजु।
तिमी किन यस्तो चोर्ने काम गर्छौ? तिमीलाई मैले कत्रो विश्वास गरेको थिएँ, तिमीलाई त मैले त्यति कहाँ छोड्छु र?
होइन होइन हौ
तिमीलाई त म त्यति कहाँ। आमा, ए आमा, यहाँ आउनु आउनु।
भेनाजु,
के हो, के भयो?
चोर त मैले आज पत्तो लगाएँ नि, यहाँहरूको त्यहाँ राखेको
हो होइन, तिमी हिजोदेखि कहाँ गएको थियौ?
म होइन
30,000 पैसा त यी
पैसा
होइन म हिजो उता गएको थिएँ।
हिजो त्यहाँ राखेको पैसा 30,000 पैसा त सबै उसैले लगेको रहेछ। सिक्री पनि लगेको उसैले रहेछ।
होइन होइन आमा होइन, मैले लगेँ।
केले पो रहेछ? ए यो घरको चोर त यो पो रहेछ।
अब बेनाजीलाई रक्सी खुवाउनु पर्यो,
सालो भनेर त्यत्रो मैले आफ्नो
आफू चोरेर चाहिँ किन दिदीलाई चाहिँ चोरिन्छ भनेर भनेको त?
बेनाजीलाई रक्सी खुवाउनु पर्यो।
ओइ चोर
अनि त्यो
सालो भनेर त्यत्रो मैले
चोर खै नभएको
छोरो छोरो सराई गरेर मैले राखेको त यस्तो चोर पर्छ, यसलाई पुलिस बोलाएर पक्राएर पठाउनु पर्छ आमा।
के को पुलिसबाट यसलाई बटार बुटुर यसको हात खुट्टा भाँचेर राख्दै, कुन चाहिँ
बेनाजु बेनाजु त्यो बेनाजी
बाँचेर राख्ने भयो
बाँधेर राख्दै कुट्टेलाई।
तपाईँले पनि रक्सी खानुभएको थियो नि।
त्यस्तो बुहारीलाई चोर लगाएर या त्यस्तो गरेर घरबाट निकालेर पठाए। मैले चोरे होइन चोरे होइन भनेको थिएँ, यसले रहेछ सबै गरेको होइन।
त्यस्तो हो त।
अनि मैले म चोरेँ, अनि मैले सबै चोरेँ भनेपछि त मलाई गाली गर्नुहुन्छ नि आमा, त्यही भएर मात्र नभन।
हेर्नु त आमा,
त्यो भनेर पो त्यसरी चोर्दै लाँदै कुखुरा बेचे सबै बेचिहाल्यो हो।
अनि ए यसले रहेछ त, यसले रहेछ।
यसैले हो, यसैले हो। त्यो जा,
हेर्नु
रक्सी खाने त तपाईँ पनि हो त
त्यति सोझो
आफ्नो
बेनाजी।
बुहारीलाई निकाल्यौँ छोरा, त्यो बुहारी
छोरो जस्तो,
बेनाजी
टाढा पुगेको छैन होला, जा लिएर आइज। त्यो बुहारीको पाप लाग्छ, फेरि पाप लाग्छ हामीलाई त्यो
ल छोरो जस्तो सम्झेर त्यत्रो गरेर हामीले
बेनाजी
बुहारीको।
पालेर राखेको त आज ढुकुरको बच्चो र
छोडिदिनु न बेनाजी, आफ्नै सानो
बाबु
कुटुमाको बच्चो कहिले आफ्नो हुँदैन भनेर भन्थे, हो रहेछ।
आफ्नै छोरा सम्मान
जा न, बुहारी लिन जा, बुहारी लिन जा।
पराई भनेको पराई नै हुँदो रहेछ।
मान्नुहुन्छ नि,
यसलाई लडाएर बाँधेर मात्रै जान्छु म।
छोड्नु न बेनाजी।
पाता फर्काएर
कोही नभएको, चोर कोही नभएकोलाई त
अ बेनाजी छोड्नु न
पाता न
बाँधे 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 बाँधे। त्यो बुहारी कहाँ मलाई बुहारीलाई पिर लागेछ।
बेनाजी, अ बेनाजी, अ मेरो बुवा जस्तो बेनाजी छोड्नु।
खुट्टा पक्न यहाँ बाँध्नु त, यहाँले त्यो डोडुला, यहाँले त्यो डोडुला
ए अ बेनाजी छोड्नु न।
छोड्छ।
छोड्नु होइन अब तँलाई त्यतिकै छोड्दैनौँ हामीले अब, बुझिस्?
म पुलिस बोलाएर ल्याउँछु।
कोही नभएको चोर मर्न नसकेको चोर त यो घरको त यो पो रहेछ।
ल मरेर म कहाँ पुगिन् बुहारी, म लिएर आउँछु तिमीलाई।
बेनाजी
छिटो छिटो जा, छिटो जा,
ल
आमा
चप्पल लगाएर जा। बुहारीलाई जसरी भए पनि लिएर आइज बाबु, जा।
त्यस्ता बुहारीलाई हामीले
आमा।
अत्याचार गरेँ। अब म यो घर फर्केर पनि आउँदिनँ, आउनु पनि छैन। अब अस्ति जानुपर्ने, अहिलेसम्म नगएर मैले आफै गल्ती गरेको हो।
बुहारी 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 हिँड घर हिँड।
के भयो के भयो? म जाँदिनँ, अघि भर्खर निस्कि भन्नु भएको होइन?
होइन होइन, तिमीले चोरे होइन रहेछ, हामीले थाहा भयो। तिमीले चोरेको होइन रहेछ, सबै कुरा थाहा पायौँ
होइन होइन,
पार्वता, पार्वता तिमीलाई चिन्न सकेनछौँ हामीले।
हामीले।
तिम्रो जस्तो नाम तिम्रो जस्तो नाम त्यस्तै तिम्रो व्यवहार पनि रहेछ।
जान्न के जान्न, जान्न म जान्न जान्न भनेपछि
ल हिँड, ल यो ब्यागमा बोकिदिन्छु
ए ढर्रा पार्नु पर्दैन, म जान्न।
बुहारी यता सुन
बुहारी।
अघि मलाई आमा छोरा मिलाएर यत्रो वर्षदेखिको मलाई कति टर्चर हानेको थियो, मलाई कति अत्याचार भएको थियो, मलाई थाहा छ।
न बुहारी,
म त जान्न, म जान्न,
बुहारी यता हेर न, यता सुन न, सुन न। यत्रो
ल हिँड,
म त जान्न के, म जान्न, जान्न के म।
बेरसम्म त्यत्रो वर्षदेखिको हेर हाम्रो कुखुरा बाख्रा, अनि त्यस पछाडि यता सुन न त्यो सिक्री चोरेको हामीले चोर पत्ता लगाइसक्यौँ क्या बुहारी।
हिँड, ल हिँड,
तिमी अप्ठ्यारो नमान बुहारी, हाम्रै गल्ती रहेछ त बुहारी।
ल हिँड,
के भयो त नि?
अब यो अत्याचार गरेर मलाई यत्रो वर्षदेखि बस्ती खान टिक्की खान आमा छोरा
हिँड त।
त्यसो नभन बुहारी।
भएर नदिने, म जान्न क्या। होस् बरु, खै ल्याउनु मेरो झोला।
होइन बुहारी, त्यसो नभन बुहारी, हामीले चोर अर्कै पत्ता लगाइसक्यौँ।
हामीले तिमीलाई चिन्न सकेनछौँ हामीले।
हाम्रो घरको सबै चोर्नी त अर्कै रहेछ क्या, सबै चोर्नी अरू नै रहेछ क्या।
यहाँ सुन न, अरूको मेरो मुख हेर्दैौ तिमीले मेरो माया लाग्दैन।
तिम्रो झन् साह्रो मलाई अनुहारै हेर्न मन छैन। बुढी भनेर एउटा सम्मान राख्ने ठाउँ राखेको थियो, मलाई कति अत्याचार गरेको थियो।
त्यसो नभन बुहारी, त्यसो नभन, त्यसो नभन,
घरको अब व्यवहारै त्यस्तो भयो, तर अब तिमीलाई चिन्न सकेनछौँ। अब पत्तो लाग्यो नि त,
म मेरो बाटो मलाई लाग्न दिनु क्या।
पत्तो लाग्यो नि त अब कसले रहेछ भन्ने कुरा।
त्यसो नभन बुहारी।
घरमा हिँड, तिमीलाई सबै प्रत्यक्ष तिमीले आँखाले देख्छौ, तिम्रो आँखाले हिँड लु, किन टेन्सन लिन्छौ?
कुन चाहिँलाई दशा लागेछ फेरि।
अबदेखि हाम्रो सास रहन्जेल तिमीलाई यस्तो आरोप हामीले
मेरो यस्तो राम्री बुहारीलाई, यस्तो बुहारीलाई मैले दोष लाएँ बुहारी, मलाई माफ गरिदेऊ बरु।
अहिले 2 दिन ठिक्क पारेर के गर्नु, फेरि उस्तै हुन्छ 4 दिनदेखि।
यस्तो व्यवहार चाहिँ अब यस्तो व्यवहार हाम्रो सास हुन्जेलसम्म तिमीलाई हामी त्यसो भन्दैनौँ न,
त्यसो हुँदैन बुहारी, हुँदैन। यत्रो वर्षसम्म हामीले खालि तिमीलाई नै चोर भनेर, तिमीले नै चोर्या भन्यौँ,
कति मलाई टेन्सन भयो, कति टर्चर भयो।
बरु मलाई माफ गरिदेऊ बुहारी। मैले धेरै तिमीलाई, तिमी निर्दोष रहेछौ, मैले थाहा पाएँ, सबै कुरा पत्ता लगाएँ।
होइन मैले माफ होइन,
चिन्न सकेनछौँ तिमीलाई हामीले।
के गर्नु,
ठिक्क नपार मुखले तिमी धेरै ठिक्क नपार। तिमीले कति अत्याचार गर्छौ एउटा बुढीलाई, गर्ने मान सम्मानमा कति अत्याचार गर्छौ।
अबदेखि जिन्दगी हाम्रो सास रहन्जेल तिमीलाई कहिले यस्तो आरोप लगाउने छैनौँ। अब त
पहिला घर हिँड न, अनि थाहा पाइहाल्थ्यौ नि तिमीले कसले चोरेको हो कि होइन।
अबको बाँकी
मैले पनि नहराइकन भनेको पनि होइन,
अब बाँकी जीवनमा मेरो लोग्ने कस्तो
कसले चोरो
चोरेकै भए
रहेछ भन्ने कुरा तिमीले त्यो थाहा पाउँछौ नि।
कसले के गर्यो भनेर पत्तो लाउनु छोड्छ।
घरबाट निकाल्न खोज्ने, कुट्ने, मार्ने, मारेर उहाँ झुन्डाउन खोज्ने। के भयो मेरो भाइलाई? कसले बाँधेको यो? किन बाँधेको यसरी? लौ न मेरो भाइलाई के भयो भाइ? तँलाई यो के भयो? यो कसले यस्तो गरेको यो? लौ न मेरो भाइलाई कसले यस्तो गरेको?
चुप लाग, चुप लाग, नखोला।
यो के गरेको यो?
यसको चर्तिकालाई सुनाउनै छ मैले यसको। यसले के के गर्यो
ए मलाई आरोप लाएर बाटोबाट फर्काएर ल्याउनु भयो, अब मेरो भाइतिर लाग्नु भयो, यही देखाउनु ल्याउनु भएको मलाई उहाँदेखि फर्काएर।
अनि सबै भयो।
राम राम मेरो भाइलाई किन नपुगाउनु?
नफुकाउ यसलाई, नफुकाउ, छोड्देऊ यसलाई।
पहिला त
छोड्नुहोस् त्यहाँ,
यसलाई त यहाँ
खुल्नु न
छोड्नुहोस्।
यहाँ बस,
बाँधिदिने हो।
मेरो भाइलाई कति दुखिसक्यो।
भेनाजु, पहिला त
यहाँ सुन्नु, यहाँ म यसको रामकानी
सुन्दिनँ म तिमीहरूको कुरा, यो कोही
पहिला
खोल्नुभन्दा अगाडि यो यसको रामकानी सुन। तिमी थुन्सेले छोप्दा
सुन्दिनँ म, छोड्नु त्यहाँ। मेरो भाइलाई यहाँ बाँधेर कति दुखिसक्यो मेरो भाइलाई।
थुन्सेले छोप्दा छोप्दा डोकाले छोपेको देखियो आज।
छोप्दा छोप्दा मैले कति दुःख गरेर खाइ नखाइ चोर्छ सबै तिमीहरूले आरोप लाग्यो।
सबै चोरेको यसले रहेछ, सबै मेरो घरको चोर्ने जति चोरेको यसले हो, यसले हो चोरेको,
उठ बाबु, उठ, उठ बाबु, उठ, उठ मेरो भाइ उठ।
यहाँबाट जान पाउँदैन, यहाँ थरक्कै बस, यहीँ बस थरक्क।
हेर मैले कति दुःख गरेर खाइ नखाइ, नछौ मेरो हात, मेरो भाइको दुखिसक्यो उसलाई।
सबै यसले चोरेको, यसले सबै मेरो बाख्राको पाठो चोर्ने, कुखुरा चोर्ने, अन्डा चोर्ने, पैसै चोरेको यसले।
मैले कति खाइ नखाइ हुर्काएको मेरो भाइ।
30,000 त पैसै चोरेको
मेरो सिक्री,
चोरिस बाबु, तैँले चोरिस,
मिस्टेक
मेरो सिक्री चोरेको यसैले रहेछ।
यसैले रहेछ।
सिकाउने तिमी नै होला। यस्तो गर्दैन थियो मेरो भाइ कहिले जाँड रक्सी नखाने भाइलाई।
तिमी नै हुन्छ। अहिले काउलो पारेर नबोल्नु। मेरो त यो दुइटा आँखाले खुद मैले देखेको छु, प्रमाण भेटेको छु।
हो बाबु, तैँले चोरेको हो?
सिक्री चोर्ने पनि यही रहेछ।
हो दिदी, मैले नै चोरेको हो।
के भन्छ यो? यो किन त्यसो गरिस् तैँले? किन चोरिस्? किन चोरिस्? तेरो कारणले गर्दाखेरि मैले कति कुटे खाएँ।
अब यस दिदी, अब सानैदेखि अब चोर्ने अब त्यही बानी परिसक्यो, के गर्नु हो दिदी?
नि भगवान्, यो के सुन्नु पर्यो मैले?
अब सबै मैले नै चोरे दिदी।
तँलाई किन चोर्नु पर्यो त? तेरो कारणले गर्दा म घरै छोडेर जानु पर्यो। दिन रात आमा छोराको टोकासो खानु पर्यो।
दिदी
तैँले गर्दा त बस्छु या नबस, जाँदै जा त्यो घर, नबसी यहाँ कहाँ जान्छ जा।
दिदी दिदी मेरो कुरा सुन्नु न, अबदेखि मैले यसरी चोर्दिनँ हो दिदी।
भयो भयो, अब धेरै नाटक गरे जस्तो हुन्छ। यसलाई आफ्नै छोरा जस्तो गरेर मैले कति माया गरेर राखेको थिएँ, मेरो छोराले आफ्नै भाइ जस्तो गरेको थियो, यसले यस्तो विधि गर्यो।
गरेको थिइनँ त मैले, भाइ जस्तो गरेको थिएँ। कुखुरा चोर्ने पनि यही रहेछ, मेरो सिक्री चोर्ने पनि यही रहेछ, बाख्रा कुखुरा बेच्ने अन्डा बेच्ने सबै यही रहेछ। यस्तो मान्छेलाई राख्नु हुँदैन आमा। यसलाई आजको रातभरिमा यसलाई कटाइदिनुपर्छ। यो गाउँमै नबसोस्।
अहिले भर्खर निकालिदिने हो, म त राख्दिनँ यस्तोलाई त, यो चोरलाई त
हो भेनाजु हो, अब सबै मैले नै चोरेको हो। अब
यसले त अलिअलि गर्दै यो घरै पनि बेचेर खाइदिने बेर गर्दैन, यसलाई निकालिदिनुपर्छ।
खान्छ यसले त, यसलाई राख्यो भनेदेखि
भेनाजु मलाई माफ गरिदिनु भेनाजु, अनि आमा मलाई माफ गरिदिनु, दिदी मलाई माफ गरिदिनु।
जिन्दगीमा मेरो घरमा टेक्न नआइज त। माफ साफको कुरा छैन, तैँले नगर्नु नगरी गरिसकेको छस्।
तँ यहाँ बस्दै नबस,
अब मैले सबै चोरेकै हो, अब मैले गर्दाखेरि तपाईँले धेरै दुःख पाउनुभयो। अब बरु म अब यो घरमा बस्दिनँ, अब म जान्छु दिदी।
नबस, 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 तँ यहाँ नबस, जा तुरुन्त
बस्ने पनि
बस्न
आफ्नो बाटो लागेर
अब
परेको छैन, बस्न
जा, आफ्नो
गइहाल्यो नि, निक्लेर गइहाल्यो।
परेको छैन यो।
गरेर खा।
यो म लाउन दिन्न, मैले दिएको किनेर दिएको यो खोल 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 खोल, यो म दिन्न, म नाङ्गै पार्नेछु।
भेनाजु, भेनाजु यो लुगा त यस्तो नबनाउनु न भेनाजु।
होस्, भयो भयो, पर्दैन।
लाए नि लाओस् क्या एउटा लुगा त, यो पनि फेरि साह्रै रिस उठ्दो, रिस
भेनाजु
मैले मैले
पर्छ क्या।
हे भगवान्, यो के देख्नु पर्यो मैले? यो के देख्नु पर्यो?
लुगा त दिनु न हो भेनाजु। यस समाजको अगाडि कसरी जाने हो भेनाजु म?
आउनु पर्दैन,
यसले त कम त गरेको हो र, गर्न त कम त गरेको हो र चोरेर त।
भेनाजु यसरी यो नाङ्गै त समाजको अगाडि कसरी जाने हो भेनाजु? हुन्छ भेनाजु, बस्नु होला।
बाटोतिर कता छ टिपेर ल्याएर मेरो घरमा आउनु पर्दैन।
यस्तो बेहोरा रहेछ, के गर्ने? आफूले त आफ्नै छोरा जस्तो साह्रै नै माया लाग्थ्यो यसको। एक दिन आएन भने कहाँ गयो कहाँ गयो। सिक्री चोर्या दिन राति नै उतै कता बस्यो, आउँदै आएन।
यस्तो हाम्रो पार्वती जस्तो हाम्रो देवी जस्तो हाम्रो मेरो श्रीमतीलाई मैले त्यत्रो गर्ने काम पनि गरेँ, नराम्रो गरेँ, कति पाप लाग्ला।
हेर
अब यो पाप मैले कसरी कटाउनु?
बस बुहारी बस, अब तिम्रो केही गल्ती थिएन, तिम्रो निर्दोष मान्छेलाई दोष लगायो हामीले के गर्ने त?
बस यहाँ, बस यहाँ बस न, अहिले फेन्ट हुन्छ फेरि, टेन्सन नलिऊ।
अब
तिम्रो भाइको बानी बेहोरा त्यस्तै रहेछ त, के गर्नु? तिमीलाई हामीले अब कतिसम्म भन्यौँ, कतिसम्म गऱ्यौँ, दुनियाँको अगाडि कति थुक्यौँ, कति लत्यायौँ, कति कुट्यौँ। अब ढल्की ढल्की नहेर, एउटा अन्डा फुटो त फुटो, त्यस्तो खालको व्यवहारले काहीँ पनि टिकिँदैन। हामी त झन् एउटै कुटुमेरी सन्तान थियो र हामीले केही पनि गरेनौँ। नभए उस्तै मान्छे के भने पुलिस बोलाएर त्यसलाई पक्राएर कति वर्ष जेलमा राखिदिन्थे, त्यतिखेर झन् तिम्रो मन कस्तो हुन्थ्यो त। अब त्यो टेन्सन नल्याऊ, अब खाना बनाउनुपर्छ, खानुपर्छ। अब जे हाम्रो सास रहन्जेली तिमीलाई यस्तो खालको व्यवहार हामी जिन्दगीमै गर्दैनौँ। आमालाई पनि सोध,
गर्दैनौँ बुहारी, अब हामी गर्दैनौँ, तिमीलाई कहिले हेर गर्दैनौँ। के गर्नु
तिमी जस्तो श्रीमती पाउनु त मेरो भाग्य 7 जन्म पनि पाउँदिनँ होला तिमी जस्तो श्रीमती त।
बुझ्दै नबुझिकन मैले तिमीलाई कति धेरै दोष लगाएँ, गाली गरेँ, के गर्नु बुहारी?
अहिले आएर मलाई पछुतो लाग्यो, अहिले आएर कति पछुतो लागेको छ, कति पछुतो लागेको छ। आमा त्यस्तै रोको रोइ, मेरो बुहारी कहाँ पुग्यो होला, फर्काएर ले छोरा भनेर सकि नसकी कुदेर स्याहाँ स्याहाँ हुँदै जानुभयो म सँगसँगै। हाम्रो जीवन रन्जेले तिमीलाई कहिले हामीले यस्तो नराम्रो नेतले हेर्दिनँ पनि गर्दैनौँ पनि। त्यस्तो त कसले गर्थ्यो होला र? आफ्नो घरको सम्पत्ति आँगन भँडार खनेर आँगन त कसैले पुर्थ्यो होला त?
माफ गरिदेऊ बुहारी, अब के गर्ने त, यत्रो धेरै मैले गाली गरेँ तिमीलाई, दुःख दिएँ, निस्की भने, चोर्नी भने, विभिन्न भने, कति गाली गरेँ। अब के मैले नबुझेर गरेर रहेछु, मलाई पनि थाहा नभएर हो।
तपाईँहरूले मलाई आज मात्रै भन्नुभएको हो र 4-5 वर्षदेखि यस्तो चोरको आरोप लाउनु भयो, तर पनि मेरो कोही छैन भनेर मैले हरेक कुरा सहेर बसेँ। तर आज आएर लास्टमा म मर्न बाध्य हुनु बनाउनु भयो। त्यही भएर म घर छोडेर गएको थिएँ। किन फर्काउनु भएको मलाई?
अब यो सब गर्ने कारण, बाध्य बनाएको कारण तिम्रै भाइले त रहेछ नि। 4-5 वर्ष अगाडिदेखि त तँ पनि त यहीँ बसेको थियो। अब पहिले अलिकति गरो, पहिले अलिकति गरो, अझ बढाउँदै बढाउँदै उसको हिम्मत बढाउँदै गरेर अहिले भित्रको शुद्ध दराजको बाक्साको शुद्ध सुनचाँदी चोरेर लाने त्यत्रो हिम्मत भइसकेको रहेछ। अनि तिमीलाई अब हामीले दोष हामीले चिन्न सकेनछौँ, त्यसको लागि माफ देऊ।
माफ देऊ बुहारी। अब हिँड 4-5 वर्ष अगाडिदेखि नै हराइरहेको हो क्या, नहराइकन त मैले पनि त्यत्तिकै भनेको त होइन नि।
माफ देऊ,
हराएपछि अब कसलाई भन्ने मैले, त्यस्तो होला जस्तो लागेन, देख्दा सोझो थियो। अब आफ्नो
के भएको घरमा भनेर बुझ्नको साटो बुहारीलाई अत्याचार गरेर मार्न खोज्नुभयो। अहिले लास्टमा म निर्दोष त निस्केँ नि, जे भए पनि भगवान्लाई धन्य छ।
हाम्रो गल्ती भयो, हाम्रो गल्ती हो, हामीलाई पनि माफ देऊ।
मिस, अब के गर्ने त नि, के गर्ने त अब।
भगवान्ले त माफ दिन्छन् भनेदेखि तिमी त मानव हो, हामी मानव हो, एकचोटि माफ दिन सक्दिनौ र?
ल हिँड भित्र जाऊँ, ल हिँड, अब खाना पकाउने खाने यस्तो
र यस्तो खालको व्यवहार चाहिँ कसैको घरमा पनि जिन्दगीमा नहोस् पनि।
ल हिँड, ल हिँड बुहारी।
ल